मैले भनेको थिएँ, त्यो मेरो बाबा चाहिँ हुनुहुन्न, म मेरो छोराछोरीलाई चाहिँ मेरो बाउको चिहान देखाउन जाने हो भन्थेँ मैले। बुझ्दा कतिसम्म पर पुगेर त्यो मान्छेले बुझ्छन् थाहा छैन। त्यसैले यो ठाउँ त मेरो आमा हुनुहुन्छ, बाँच्दा आमाको ठाउँ हो यो, मरिसकेको बाउको पनि ठाउँ हो। बा हाम्रै गाउँको गीतहरू पनि, हाम्रै ठाउँको गीतहरू पनि हामी नाच्न मिल्छ कि सुन्न मिल्छ कि, त्यो आशयले पनि मैले यो गीत चाहिँ बनाएको थिएँ। जीवनमा केही गरौँ केही गर्छु भन्ने सपना पनि यही माटोले यही ठाउँले दियो। तर पछिल्लो समयमा त्यो गीत महोत्सवको लागि मात्रै नभएर नेचाको लागि एउटा कुनै पनि कार्यक्रममा बज्ने गीत बनेछ त्यो गीत।
नेचालाई
अब हामी कटारी जान्थ्यौँ, कटारीको 9 दिनमा हामी गाउँ घर फर्कन्थ्यौँ। त्यो बाटोहरू, त्यो माटोहरू हिँड्न मन लाग्थ्यो। अहिले पनि म यो सलेरी आउँदा कुनै समय म यो नयाँ बजारमा फलफुल तरकारीहरू ढाकेर बोकेर बेच्न ल्याउँथेँ क्या। मलाई एकपटक चाहिँ यो कटारीको बाटो हिँडेरै जानु मन छ त, किनकि त्यो जली छ कि मलाई त्यो खोदम्पा फेदी, त्यो मलङको किनारै किनार।
अहिले तपाईँको छोरा आदिम होइन, आदिमहरूले अहिले नयाँ पुस्ताले त्यो कुरा अनुभवै गर्न पाउँदैन।
तपाईँलाई थाहा हुनुपर्छ आभा थाहा छ कि छैन तपाईँलाई?
आभा थाहा छ,
हाम्रो गाउँमा आभा थियो।
त्यतिखेरको संसारको एकदम ठुलो विकास हो नि होइन आभा त
अनि वीरबहादुर राई हुनुहुन्थ्यो अपरेटर। पहिलो गायक भन्न चाहिँ मिल्दैन होला, किनकि नेचाको त निर्विवाद हो नै हो।
पहिलो भइहाल्यो।
त्यो बेलाको त्यो नेचा गाउँको डाँडा डाँडा यति गीत बज्थ्यो, यति गीत बज्थ्यो। हामी मेलापातमा कोदो रोपिरहँदा रेडियो मकै झुन्डिरहेको हुन्थ्यो, त्यो गीत सुनेर रुन्थेँ क्या खेतालाहरू। मलाई चाहिँ जसी दाई चाहिँ त्यो उहाँको त्यो रहरै छ जस्तो लाग्छ, म काम गरिरहने हो। जसी दाई भयो, अब पविधन दाईले त त्यो त्यो उचाइ त छुनुभयो जस्तो लाग्छ पविधन दाईले चाहिँ।
भयो। 17 वर्षमा 19 पटक सोलुखुम्बु आउनुभयो। त्यो त सोलुखुम्बु होइन, नेपाल आउनुभयो र अधिकांश समय सोलुखुम्बु पनि आउनुभयो होइन।
सोलुखुम्बु त आएन, नेपाल आएँ आएँ आएँ। शैली बनाउनुभन्दा अगाडि नै त्यो जब गीत सुने प्रकाश भाइले, प्रकाश अन्ते गाउँकै हुनुहुन्छ, उहाँ चाहिँ हो मैले देखेको अर्को चाहिँ मान्छे।
गाउँकै भयो प्रतिभा।
उहाँ जस्तो मान्छे चाहिँ खासमा चाहिँ
तर यो एउटा सोलुखुम्बुकै सम्पत्तिको रूपमा रहने खालको सिर्जना रहेछ होइन।
यसलाई तपाईँहरूले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। मैले मेरो काम गर्ने मात्रै।
नमस्कार, पडकास्ट रिकनेक्ट विथ मनोजको यो अर्को नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। जीवनका भोगाई अनुभवहरू प्रस्तुत हुने यो पडकास्टको आजको नयाँ अङ्कमा अर्को एकजना नयाँ अतिथि, नयाँ पात्र र नयाँ अनुभव सुन्नका लागि हामी आइपुगेका छौँ। आज मैले नेपाली गीत सङ्गीतको क्षेत्रमा कलम चलाउने एकजना व्यक्ति, सोलुखुम्बुको माटोले जन्माएको, सोलुखुम्बुको माटोले हुर्काएको एकजना पात्रलाई तपाईँसँग चिनापर्जी गर्न, उहाँको अनुभव सुन्नको निम्ति यहाँ लिएर आइपुगेको छु। उहाँ हुनुहुन्छ प्रशान्त एलुङ राई। उहाँ अहिले आफ्नो कर्मका सिलसिलामा अमेरिकामा रहनुहुन्छ, तर लगभग वर्षेनी सोलुखुम्बु र नेपाल आइराख्नुहुन्छ। यसपटक पनि सोलुखुम्बु आउनुभएको यो मौकामा यो साक्षात्कार हुँदैछ। प्रशान्तजी, स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो कतिौँ पटकको सोलुखुम्बु आगमन हो?
म अमेरिका बसेको नियमित रूपमा 17 वर्ष भयो। 19औँ पल्ट म
17 वर्षमा 19 पल्ट।
यसपालि चाहिँ सपरिवार आएको छु। त्यो अलिक फरक छ।
यसपटक विशेष केही छ नयाँ?
गाउँ आउनलाई, देश आउनलाई खास कुनै विशेष लाग्दैन होइन। म मेरो गाउँ आउनु, मेरो ठाउँ आउनु आफैमा पनि विशेष। तपाईँले पर्टिकुलर यही विशेष चाहिँ भन्न खोज्नु भयो चाहिँ केही त जरुर छ। केही तपाईँले अघि पृष्ठमा हेर्नु भन्नुभयो, मलाई गीत सङ्गीत मनपर्छ, माटोकै गीत लेख्नु मनपर्छ, आफ्नै ठाउँ विशेष केही सिर्जनाहरू गर्नु मनपर्छ। त्यसैको पछिल्लो क्रम निरन्तरताको लागि एउटा गीत पनि बनाएर आएको छु यसपालि।
ठिक छ, म त्यसमा आउँछु। मलाई प्रशान्त एलुङ राई भन्ने बित्तिकै हाम्रो भेट भएको त अब 2 दशकभन्दा बढी भयो होला सायद।
बढी भयो,
शिखर सङ्गमको त्यो दिनहरू याद छ नि होइन?
एकदमै झलझली याद छ।
जस्तो शिखर सङ्गमको स्थापना कति सालमा भयो? 57 58?
होइन, यो 61 62 हुनुपर्छ सम्भवतः।
शिखर सङ्गमले पहिलो पटक नेचा महोत्सव आयोजना गरेको थियो सायद
63 सालमा हो।
त्यो चाहिँ।
2063 सालमा पहिलो नेचा महोत्सव भएको।
त्यतिखेर तपाईँले गीत लेख्न थालिसक्नु भएको थियो? त्यो त्यतिखेर जाउँ नेचाको कुरा थियो त्यतिखेर होइन?
गीत त्यो चाहिँ महोत्सवको लागि लेखिएको गीत थियो। त्यही भएर हामीलाई चाहिँ सबै गाउँठाउँको मान्छेहरू चाहिँ जाउँ है भनेर चाहिँ बनाएको गीत। त्यसमा शब्द पनि नेचा कसरी आउने भनेर चाहिँ अब त्यहाँनिर जस्तै ओखलढुङ्गाबाट कसरी आउने, सोलुपारी खोटाङबाट आउँदा के लिएर आउने, यो शब्दहरू थियो। तर पछिल्लो समयमा त्यो गीत महोत्सवको लागि मात्रै नभएर नेचाको लागि एउटा कुनै पनि कार्यक्रममा बज्ने गीत बनेछ त्यो गीत।
नेचालाई।
त्योभन्दा अगाडि गीत त मैले निश्चित लेखेको थिएँ। मैले 2054 सालतिरै होला मेरो पहिलो गीत रेकर्ड भएको चाहिँ, त्यो सोलुकै आदरणीय दाई पविधान खालिङले सङ्गीत गर्नुभएको र भानुभक्त ढकालले गाउनुभएको थियो। मेरो जीवन दोभानमा छल्किरहने पानी के समथिङ थियो त्यो।
मलाई त्यो शब्दहरू अहिले जस्तो चाहे नेचापारी सल्यान टारीको कुरा होस् होइन, अनि त्योभन्दा पनि अझ अगाडि जाउँ नेचाकै कुरा भयो, चाहे त्यो राजु लामाले गाएको परदेशीको कुरा गरौँ। मेरो मानसपटलमा थुप्रै तपाईँका गीतहरूका कुराहरू छन् क्या। अनि तपाईँले चाहे सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसहरू म हेर्छु, म एक किसिमले तपाईँको फ्यान पनि हो होइन। अनि त्यो शब्दहरूमा चाहिँ खास गाउँहरू मगमगाउँछ, त्यो पाउँछु म चाहिँ। त्यो चाहिँ त्यो एउटा कङ्क्रिटको सहरमा बस्दा पनि कसरी सम्भव हुन्छ यस्तो कुराहरू, अथवा गाउँलाई के कुराले गाउँसँग जोडिराखेको छ प्रशान्तलाई?
यस्तो रहेछ, मेरो एउटा उर्वर समय भनौँ अर्थात् खास समय मैले चाहिँ यही ठाउँमा बिताएँ, यही गाउँमा बिताएँ। जीवनमा केही गरौँ केही गर्छु भन्ने सपना पनि यही माटोले यही ठाउँले दियो सायद। र म एउटा संयोगले त हो म परदेशी हो। मेरो एकदमै ठुलो रहरले, एकदमै बाध्यताले केहीले होइन हो, एउटा सुसंयोग जुड्यो, त्यही भएर म अमेरिकामा छु। त्यसो त म चाहना विपरीत पनि बाँचेको छैन, म एकदमै रमाएर बाँचेको पनि छैन। जीवन जसरी चलेको छ आज, भोलि पनि त्यसै गरी चल्छ भनेर त्यो विश्वासले म रमाएको मान्छे हो। त्यसैले त्यो आफू बाँचुन्जेल आफ्नो उद्गम ठाउँ, माटो, बस्ती, साथीभाइ, जस्तो तपाईँ भनौँ न, मेरो यो बिचमा, यो 20-25 वर्षको बिचमा मेरो कति साथीहरू आए गए होला, तर मनोज मेरो मस्तिष्कमा त रहिरहँदो रहेछ नि त। माटोसँगको प्रेम पनि त्यही हो, परिवार जस्तै हो नि। म कहिले कहिले लेख्थेँ कि मैले, बाबु कतै गाउँ भुल्छु कि जस्तो लाग्थ्यो मलाई कुनै बेला। त्यही भएर एक दिन एकपल्ट मैले फेसबुकमा लेखेको थिएँ, म मेरो गाउँको ठेगाना बोकेर गाउँ आउँदैछु भनेर। त्यो शब्दमा यति मात्रै हो, तर भावमा मैले धेरै बोल्न खोजेको थिएँ। बिर्सिन्छु भने वा भाषा बिर्सिन्छु भनेको थियो कि, वा समाज बिर्सिन्छु भनेको थिएँ कि, वा माटोले सिकाएको कति चिजहरू थियो त्योहरू बिर्सिन्छु कि भनेर मैले म गाउँकै ठेगाना बोकेर आउँदैछु भनेर लेख्थेँ क्या। अब परदेश बस्नु त एउटा अब चाहिँ बिस्तारै बिस्तारै मजबुरी जस्तो बन्दै गयो। परिवार उतै रहे, नानीहरू उतै छन्, स्कुल उतै पढ्दैछन्, उतै बढ्दैछन्। तर पनि भावनाले नै सही गाउँसँग चाहिँ जोडिने नै हो। गाउँसँगै केही लेख्नु परे, केही बोल्नु परे आफ्नै माटोकोमा बोल्ने हो, आफ्नै बस्तीको कुरा लेख्ने हो। अनि त्यसको लागि त अब कुन समय, कुन दिन, कुन तिथि, कुन कुन मौसममा सम्झिने भन्ने हुँदैन रहेछ।
जतिखेर पनि।
जतिखेर जुनै समय जसरी पनि।
मैले यो खास किनभने जोड्न खोजेको भने अब सोलुकै हेर्ने हो भने अब हजारौँ लाखौँ मान्छेहरू विदेशमा छन् होइन। अहिले तपाईँले भने जस्तै 17 वर्षमा 19 पटक नेपाल आउने, सोलुखुम्बु आउने भन्ने त एकदमै नगन्य मात्रामा छ। धेरैले विदेश पुगिसकेपछि स्वदेशलाई बिर्सेको पनि हामी पाउँछौँ, गाउँलाई बिर्सेको पनि पाउँछौँ। तर तपाईँमा चाहिँ त्यो चाहे त्यो 52, 53, 50मा नेचाको गैरीतिर, नेचाको धान खेततिर खेलेको स्मरण अथवा भनौँ त्यतिखेरको अनुभव अहिले पनि तपाईँले त्यो मानसपटलमा सधैँ रहिरहेको जस्तो लाग्छ क्या। तपाईँको शब्दहरू, तपाईँका बोलीहरू, तपाईँको चाहिँ गीतहरू भनौँ न।
हो नि, म त सम्भव भयो भने क्या, व्यवहारले त्यो पुरा हुँदैन रहेछ, सकिँदैन रहेछ। सम्भव भएसम्म जीवन अलिकति पछिल्लो समय अलिकति सुखद बन्यो होला, अलिकति सरल बाटोमा हिँडेको होला। हिजो अप्ठ्यारोहरूमा हिँड्दा, अँध्यारोहरूमा हिँड्दाको बाटोहरू सकेसम्म फेरि एकचोटि पुगौँ लाग्दो रहेछ, सकेसम्म छौँ जस्तो लाग्दो रहेछ। तर अब सम्भावना चाहिँ अलिकति कम हुने रहेछ,
विभिन्न बाध्यताहरू हुन्छन्।
बाध्यताहरू छ। अब मैले चाहेर पनि त्यो मलुङ खोला त्यसो त्यो बगर बगर हिँड्ने त्यो भूगोलले पनि दिएन, विकासले पनि दिएन होला, अहिले परिस्थितिले पनि दिँदैन। अब हामी कटारी जान्थ्यौँ, कटारीको 9 दिनमा हामी गाउँ घर फर्कन्थ्यौँ। त्यो बाटोहरू, त्यो माटोहरू हिँड्न मन लाग्थ्यो। अहिले पनि म यो सलेरी आउँदा कुनै समय म यो नयाँ बजारमा फलफुल तरकारीहरू ढाकेर बोकेर बेच्न ल्याउँथेँ क्या। त्यो बाटोहरू अहिले त्यो आज खुरुक्क बाइकमा 1.5 घन्टामा ल्याइपुर्याए साथीहरूले। तर त्यो खास खास ठाउँहरू जहाँ हामीले बिसाउँथ्यौँ, खाजा खान्थ्यौँ, चौतारा थियो, बरपिपल थियो, तोकमा अडाउने एउटा भित्ता थियो, ढाकर अडाउने एउटा बिसाउने जस्तो थियो, त्यो ठाउँहरू चाहिँ मलाई खास लाग्दो रहेछ अझै पनि। मैले अलिक भनेँ नि बगडी, यो मलाई एकपटक चाहिँ यो कटारीको बाटो हिँडेरै जानु मन छ त, किनकि त्यो झलझली छ कि मलाई त्यो कोदम्पा फेदी, त्यो मलङको किनारै किनार, बिचमा सासानो छाप्रो, त्यहाँनिर चाहिँ सासानो त्यो व्यापार हुन्थ्यो, त्यहाँ फलफुलहरू स्थानीय फलफुलहरू हुन्थ्यो, त्यहाँनिर चाहिँ जाँड बेच्थे बटुकोमा होइन, कति आनन्दको थियो त्यो समय। त्योहरू चाहिँ मलाई चाहिँ अत्यन्तै त्यो म संसारको विकसित देशहरूको सूचीमा पर्ने देशमा छु, त्यस्तो सहरमा बस्छु, तर मलाई चाहिँ सम्भवतः मेरो फेसबुकमा त्यति देख्नु पनि हुन्न, मेरो सामाजिक सञ्जालमा त्यति सहरको बयान गरेको, गगनचुम्बी घरको बारेमा लेखेको कमै देख्नुहुन्छ। त्यही भएर आफ्नै ठाउँको बारेमा लेख्दा सायद मेरो पल्लो घर काकाले, मेरो मामाको छोराले, माइजूले, फुपूले मलाई देख्नुहुन्छ होला, उहाँले मन पराउनुहुन्छ होला, सायद लेख्छु कि आफै आफू मनपर्छ र लेख्छु। त्यो अझै पनि कन्फ्युजमै पनि छु होला सायद म, किनकि म जे लेख्छु त्यो म आफूलाई पनि मनपर्छ भन्छु, म मनबाट लेख्छु।
मनबाट लेख्नुहुन्छ।
एउटा 2 लाइनको स्ट्याटस लेख्नलाई मलाई कहिलेकाहीँ 2 दिन पनि लाग्छ, कहिले 2 घन्टा लाग्छ, कहिले 2 मिनट, त्यसरी पनि लेख्छु मैले। तर मलाई चाहिँ किनभने त्यो जे लेख्छु छुनु पर्यो, मलाई छोयो भने मात्रै सायद अरूलाई पनि छोला, त्यस्तो भएर।
छुन्छ। जस्तो अब नेचाबाट कटारी पुगेको याद त छँदैछ होइन, त्यो एक किसिमले भनौँ न अभावको दिन, एक किसिमको अप्ठ्यारा दिन भनौँ भौगोलिक विकटताको हिसाबले।
हजुर
अहिले सम्झिँदा चाहिँ कस्तो लाग्छ? त्यो साह्रै रमाइलो पल त्यही नै थियो नि। अहिले तपाईँको छोरा आदिम होइन, आदिमहरूले अहिले नयाँ पुस्ताले त्यो कुरा अनुभवै गर्न पाउँदैन।
हजुर पाएन। अत्यन्तै मलाई त्यो मैले जीवनमा अलिकति उज्यालो, अलिकति सजिलो बाटो हिँडेपछि त्यहाँनिर एउटा बिन्दु बनाएर पछाडिको अँध्यारो बाटो, अप्ठ्यारो बाटो हेर्ने हो भने मलाई सबैभन्दा आनन्दको लाग्ने, खुसी लाग्ने र सबैभन्दा गर्विलो बाटोहरू चाहिँ त्यही लाग्छ मलाई। यदि त्यो बाटोहरू म नहिँडेको भए, कहीँ लेख्नु पऱ्यो भने पनि मैले कहीँ बोल्नु पऱ्यो भने पनि त्यही बाटोको बारेमा मैले त्यो के भन्छ the city never sleeps भन्छ न्युयोर्क सिटीलाई, त्यसको बारेमा मैले दुई अक्षर कहिले लेखिनँ, लेख्दिनँ पनि होला सायद। त्यसको बारेमा लेख्ने मान्छेहरू कैयौँ छन्, त्यसको बारेमा कविता, गीत, साहित्य, चलचित्र कति बने भने अझै पनि मलाई गर्व चाहिँ के लाग्छ भने मेरो नामको पछाडि कहीँ ठेगाना लेख्नु पऱ्यो भने नेचा, अहिले त नेचा सल्यान हुन्छ, नेचा बतासे पहिले भन्थ्यो, नेचा सल्यान वार्ड नम्बर 5 सोलुखुम्बु लेख्ने मजा आउँछ मलाई। म मेरो बस्ने उताको जिपकोटसँगको उताको सिटीको त्यहाँको त्यो स्ट्रिट हाइवे के मलाई त्यो मेरो लागि चाहिँ बाध्यता जस्तो मात्रै हो। तर मलाई गर्व चाहिँ यसैमा चाहिँ लाग्छ। यो फेरि भावना मात्रै पनि होइन, यो आदर्श पनि होइन।
यथार्थ।
आजको मितिसम्म चाहिँ भोलिको दिन त छ छैन, भोलिको दिनमा त त्यो हुन्छु हुँदिनँ, तर वर्तमान चाहिँ मेरो लागि चाहिँ त्यही नै हो।
त्यसमा रमाइलो पनि छ।
अत्यन्तै रमाइलो छ।
अब जस्तो नि अब अहिले लगभग 1.5 घन्टामा नेचाबाट सल्लेरी आइपुग्नु भयो, आइपुगिन्छ। तर त्यो हिजो दिनभरि लगाएर ढाकर बोकेर नेचाबाट सल्लेरी आउँदाखेरिको रमाइलो र अहिलेको रमाइलो त एकदमै फरक छ। हामीले त्यसको कुरा पनि गऱ्यौँ। अब विकासले जस्तो जिल्लालाई, नेचालाई, सल्लेरीलाई विकासको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले यतिखेर?
म त मेरो जीवनकालमै नसोचेको चिज विकास, खास गरी सडक, सञ्चार र यो विद्युत, यो चिजहरू मैले जीवनमा, मैले मेरो आफ्नो जीवनमा चाहिँ देख्न पाउँछु भनेको पनि थिएन। सायद तपाईँहरूले पनि त्यस्तै थियो होला, जिल्लामा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अलिकति छिटो विकासहरू यता आए पनि होला।
त्यस्तै नै हो।
अब अहिले विद्युत भन्यो भने मेरो गाउँमा केन्द्रीय प्रसारण जोडिसक्यो, सडक सञ्जाल जहाँ पनि त्यहीँ छ, सञ्चार त अब हात हातैमा छ। विकास त यति तीव्र भइदिएछ देखिने गरी। आज मेरो गाउँमै बढ पायो क्या। कुनै समय थियो हामी मोटर देख्नको लागि चाहिँ कटारीमा पुगेर मात्रै देख्थ्यौँ कि उता जिरीमा देख्थ्यौँ।
जिरी।
आज त मेरै घर त्यसो कुद्छ मोटर, 3 पाइला 2 पाइला हिँडेपछि मेरो घरको आँगन टेक्न पाउँछु। त्यो पनि विकासै भन्ने होला, विकृति त केही होला त्यहाँनिर, अब केही नेगेटिभ चिजहरू पनि होलान्, तर मलाई चाहिँ देखिने गरी चाहिँ ती चिज, 3 चिजहरू चाहिँ मैले चाहिँ देख्छु। मैले आज कुनै बेला हामीले त्यति बेला म तपाईँलाई थाहा हुनुपर्छ आभा थाहा छ कि छैन तपाईँलाई?
आभा थाहा छ।
हाम्रो गाउँमा आभा थियो। मेरो जेठा दाइ चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँले काठमाडौँ झरेपछि
त्यो त त्यतिखेरको संसारको एकदम ठुलो विकास हो नि होइन आभा त।
अनि वीरबहादुर राई हुनुहुन्थ्यो अपरेटर। हामी 2 बजे जहिले पनि जान्थ्यौँ। मेरो त्यति बेला चाहिँ नेचा बतासे वार्ड नम्बर 6। डरले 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 भने हामीले चाहिँ वीरबहादुर दाईलाई भन्थ्यौँ बतासे 6 को आवाज छ भनेर। उहाँले चाहिँ लेख्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ लेखेको हुन्थ्यो, मङ्सिर 22 गते रुम्जाटार आउँदैछु, भाइहरू लिन आउनु, भित्तामा टाँसेको हुन्थ्यो। त्यो आभा त हामी धेरै पछि मात्रै भेट्यौँ हामीले, किनकि दिनदिनै सोध्थ्यौँ कहिले आउँछ आउँदैन आभा। त्यो आभा पनि के थियो भने तपाईँलाई थाहा छ नि, त्यो आभाको पनि अलिकति अरू दर्शकहरूलाई पनि अलिकति शिक्षित गराउँ।
आमाको समयको मान्छे हामी।
हो।
त्यो अक्षरमा चाहिँ एउटा डिक्कोमा एउटा लाइनमा जति पर्छ त्यतिको चाहिँ 2 रुपियाँ पर्थ्यो।
हो।
जस्तै म एक अक्षर मात्रै पऱ्यो, म पनि 2 रुपियाँ, अर्को उत्तरदायित्व लेख्यो, एउटै लाइन हो नि त्यो, त्यसको नि 2 रुपियाँ।
बढिहाल्यो।
होइन, बढ्दैन, 2 रुपियाँ
भनेको जति धेरै शब्द भयो त्यति बढ्यो।
बढ्दैन। एउटा डिक्कोमा जति शब्द पऱ्यो त्यति एउटा लाइनमा माथि छ नि म एउटा भयो, त्यो पनि 2 रुपियाँ नै।
अँ। 2 रुपियाँ।
तर उत्तरदायित्व पनि लामो भए पनि एउटा डिक्कोमा लेख्ने भएर एउटा लाइनमा पर्ने भएर 2 रुपियाँ नै, त्यस्तो सिस्टम थियो क्या।
2 रुपियाँ।
आब चाहिँ त्यस्तो। त्यो जमानाको मान्छे आज म अमेरिकाबाट भिडियो कल गर्छु, आमा अगेनामा भात पकाउँदै गरेको म भिडियो हेर्छु, त्यो पनि विकासै होला।
हो।
त्यही भएर खुसी लाग्छ यो चिजहरू देख्दा। आज म सन्तोष भान्जालाई मैले बोलाएँ, त्यो शेखर भएर आउनुभयो, एकैछिनमा मिलेको थिएँ, होइन बिसाउँदै बिसाउँदै आएको थिएन। तर त्यो बाटो हामीले दिनभरि हिँड्नु पर्थ्यो, त्यो उकालो, त्यो तेर्सो, त्यो अप्ठ्यारो, आज त्यो नसोचेको चिजहरू चाहिँ यहाँ भोग्न पाइयो। त्यसैले मलाई चाहिँ खुसी लाग्छ, राम्रै भएको भइरहेको छ जस्तो लाग्छ मलाई।
भौतिक हिसाबमा विकास भएन भन्ने जस्तो चाहिँ लाग्दैन होइन, जस अब छिटो ढिलोको कुरा आफ्नो ठाउँमा छ।
लाग्दैन। अब छिटोको लागि त के छ भने हामी युरोप, अमेरिका, यो विकसित देशहरूसँग तुलना गर्ने होइन क्या हामीले। हाम्रो के छ भने भूगोलै हाम्रो कस्तो छ भने अप्ठ्यारो छ। अब बाहिरतिर के भने तपाईँको चाहिँ भूगोलै कति कस्तो छ भने सडक सञ्जाल जोड्नुहोस् चाहे जुनै पनि अरू विकासको क्रमलाई चाहिँ अगाडि बढाउनलाई धेरै चिजहरू चाहिँ सजिलो छ क्या। यहाँनिर 1 किलोमिटर खन्ने लगभग बजेटले त्यहाँनिर चाहिँ 50 किलोमिटर खन्छ।
ओहो।
त्यो समय पनि लाग्ने भयो, लागत पनि त्यत्तिकै लाग्ने भयो। अब तुलना कोसँग गर्ने भन्दा पनि हाम्रो ग्राउन्ड रियालिटी जे छ त्यो अनुसार गर्दा हाम्रो भएको लाग्छ मलाई, किनकि हामी 3 दिन दौडेर कटारी पुगेर बस चढ्ने मान्छे हामी हो। आज त घरमुनि झोला बोकेर हिँडेपछि
हर्न बजाइसकेपछि हिँड्दा भयो।
बजिसकेको हिँड्दा मजा हुन्छ।
यसैमा जस्तो तपाईँले 1-2 वर्ष 3 वर्षको बिचमा होला सायद विकाससँगै जोडेर अनि गाउँघरको हालखबरको कुरा जोडेर होइन, तल्लो घर माथिल्लो घरको कुरा जोडेर हाम्रो त्यहाँको वडाध्यक्ष राजन राईलाई एउटा चिठी लेख्नु भएको थियो, सम्झना छ नि होइन?
छ छ छ।
त्यो कसरी फुर्यो त्यस्तो कुराहरू? अब अहिले यो एक किसिमले डिजिटाइज, सबै कुरा डिजिटाइज भएको अवस्थामा त्यो एकदम मार्मिक पनि थियो त्यो चिठी।
कति त्यो बेला हामी चिठीकै जमानाबाट हुर्किएको मान्छे, कति चिठीहरू अझै पनि मसँग पनि छ। त्यो एउटा साङ्केतिक रूपमा मैले खासमा त्यसलाई डिजाइन गरेको हुँ। त्यसको लेआउट चाहिँ देख्ने गरी चाहिँ शब्दमा हेर्ने हो भने चाहिँ सम्भावना छैन, सकिएन, देशमा त केही नै भएन भन्ने मान्छेहरू धेरै देखिँदा एउटा यस्तो पात्र जो उज्यालो एउटा देख्दा देख्दै पनि अँध्यारोमा फर्केर त्यहाँनिर चाहिँ म उज्यालो यहीँ बाल्छु भन्ने एउटा सङ्कल्प भएको मान्छे लाग्यो। एउटा राजन मेरो एउटा भाइ पनि, प्रिय भाइ पनि हो, मेरो छिमेकी, उसलाई एउटा पात्रको रूपमा बनाएर मैले खास लेखेको चिठी हो त्यो चाहिँ। त्यसले गर्दा मलाई केही कमेन्ट, अब मलाई पार्टी
एक किसिमले भनौँ न सबैले त्यसलाई चाहिँ कतिले सेयर गरे, भाइरल पनि भयो त्यो।
बाहिर त्यो भयो, त्यो त्यसले केही नकारात्मक ऊ पनि आयो मलाई, किनकि एउटा पार्टीबाट हुनुहुन्थ्यो उहाँ।
आयो।
म त कस्तो मान्छे भने आजसम्म एउटा भोट नदिएको मान्छे हो कसैलाई पनि पार्टीगत रूपमा। म कुनै पार्टीको सदस्य पनि होइन, छुइनँ पनि, अब आजसम्म लिएको पनि छैन। अब कलेज पढ्दा सोभीमा जो हुनुहुन्थ्यो उहाँहरूकै पछि पछि लागिन्थ्यो, उहाँहरूसँग कार्यक्रम गरिन्थ्यो। त्यो बाहेक मेरो कुनै पार्टीमा आबद्धता नभएको कारणले गर्दा केही फरक किताको मान्छेले चाहिँ उसलाई नै किन पात्र बनाउने, ऊ बाहेक अरू पनि थिए, ऊ त फलाना पार्टीको भन्ने त आयो। तर त्यसलाई भन्दा पनि समग्रमा अरू अझ त्योभन्दा पनि बृहत्तर रूपमा बुझिदिने समाज हामीसँग छ अझै पनि। त्यसले गर्दा त्यो चाहिँ त्यस्तै हो। त्यो राजन भाइ काठमाडौँ पढेको मान्छे हो, त्यहाँनिर पनि शब्दमा अलिक फरक होला तर भाव चाहिँ त्यही हो। उल्टो बाटो हिँडेको भनेर लेखेको छु मैले। सबै मान्छेहरू चाहिँ सहरमुखी, सबै मान्छे चाहिँ विदेशमुखी भएको बेलामा चाहिँ ऊ चाहिँ गाउँमै के गरौँ भनेर चाहिँ फर्केको हो। थाहा छैन उसले कति गर्यो, कति परिणाम दिन सक्यो, त्यो मूल्याङ्कन चाहिँ उहाँहरू अरूले जनताले गर्ने हो। त्यो मूल्याङ्कन गरौँला भनेर लेखेको पनि होइन मैले। त्यो एउटा झट्ट आयो त्यो लेखेको, जस तपाईँहरूले पनि हेल्प गर्नुभयो, तपाईँहरूले सेयर गर्नुभयो, धेरै मान्छेसम्म पुग्यो त्यो।
यसमा जस्तो नेचाको कुरा गर्दाखेरि नेचा एउटा खेतीको हिसाबले सोलुखुम्बुमा उर्वर भूमि नै हो होइन, नेचा सल्यान। तर अरू कुरामा पनि हेर्दा चाहे चाहिँ त्यो गीत सङ्गीतमा जसियाङदेखि लिएर शोभा राईका कुराहरू होलान् होइन।
भुवन राई।
अनि अब राजनीतिमा पनि कुरा गर्ने हो भने भूपाल किराँतीदेखि लिएर भीम किराँत, अहिले पछिल्लो समयमा अब हेमकुमार राई सुरवीरसम्मको कुराहरू, अनि थुप्रै कुराहरूमा नेचाले चाहिँ एक किसिमको प्रतिभाहरूलाई तपाईँ जस्तो गीतकार चाहे चाहिँ अरूले जस्तो गरेर सङ्ख्यात्मक हिसाबमा तपाईँले धेरै गीतहरू लेख्नु भएन होला, तर आफ्नो मन जति लेख्नुभयो जति गर्नुभयो आफ्नो मनबाट गर्नुभयो। तर गीत सङ्गीतको कुरा मात्रै भएन, राजनीतिका कुरा अरू कुराहरूले पनि नेचा चाहिँ मलाई चाहिँ उर्वर लाग्छ क्या। तपाईँलाई कस्तो लाग्छ यसमा?
हामी पहिलो पुस्ता हौँ खास भन्यो भने। तपाईँले जे जे क्षेत्रलाई समेटेर बोल्नुभयो, पहिलो पुस्ताले चाहिँ धेरै दुःख नै गर्नुपर्छ, धेरै हन्डर ठक्कर पनि खानुपर्छ। हामीले त्यो राजनीतिमा पनि नाम लिनुभएको नामहरू पहिलो पुस्तै हो उहाँहरू पनि। गीत सङ्गीतमा पनि हामी आफैले आफैले बाटो खन्नु पऱ्यो। हामीले कसैले एउटा यो मार्ग यो हो, यो बाटो हिँड्यो भने यहाँ पुगिन्छ भन्ने कुरा पनि देखाउनु पनि भएन। हामीले हिँड्दै आफूले केही अहिलेसम्म केही गऱ्यौँ भने आफूले आफैले खनेको बाटोमा हिँडेको चाहिँ हो।
आफैले खनेर
अर्को कुरा के छ भने त्यो भूगोलले पनि हामीले चाहिँ किनकि अलिकति एकत्रित गराएको छ। त्यस्तोसँगै भूगोलसँगै हामीले चाहिँ के छ भने समाज पनि के छ भने अलिकति सामाजिक बनावट पनि हाम्रो त्यसले पनि अलिक प्रभाव परेको चाहिँ होला। त्यो सँगसँगै नेचामा अलिकति एउटा साक्षरता पनि अहिले त सबै शत प्रतिशतै होला, पहिला पनि अलिकति त्यो शिक्षाको उस पनि धेरै पहिला नै पुगेको होला।
भयो, तर पहिला नै त्यहाँ चाहिँ
त्यो कारणले गर्दा समाजले हेर्ने दृष्टिकोणमा पनि अलिकति बृहत रूपमा हेरियो होला, देखियो होला, त्यो पनि होला। अब फेरि गर्नै सकिएको हामीले मूलधारमा राष्ट्रिय राजनीतिमा होस् या मेन स्ट्रिममा हामीले कला साहित्य सङ्गीतलाई पुर्याउन चाहिँ सकेको चाहिँ छैनौँ।
छैन।
तर कोसिस चाहिँ हामीले गऱ्यो भने हाम्रो अर्को पुस्ताले कम्ती नै हामीले पछ्यायो भने मात्रै पनि
गीत सङ्गीतमा त अरू पनि अगाडि आइरहेका छन् नि अहिले, नयाँ भाइहरू पनि।
छन्, धेरै छन् अहिले भाइहरू, राम्रो राम्रो भाइहरू आउनु भएको छ। तर के छ भने सौखको रूपमा मात्र चाहिँ लिएर गीत सङ्गीत चाहिँ हुँदैन। यसको लागि चाहिँ प्रशस्त लामो समय त्याग चाहियो, साधना चाहियो, होइन?
त्याग।
अब हरेक किसिमको लगानी चाहियो। तपाईँसँग कला साहित्यको एउटा त्यो जो एउटा बिउ मात्रै भएर भने त्यसलाई हुर्काउने सही वातावरण, सही तापक्रम हुनुपर्ने होला, मलजल हुनुपर्ने होला, त्यो पनि हुनुपर्छ। छन् पछिल्लो पुस्ता गरिरहनु भएको छ।
जस्तो गीत सङ्गीतको कुरा गर्दा चाहिँ भुवन सिंह राई त सम्भवतः सोलुकै पहिलो गायक हो भन्न मिल्छ र रेकर्डिङको हिसाबमा अथवा के छ, तपाईँलाई कस्तो लाग्छ?
पहिलो गायक भन्न चाहिँ मिल्दैन होला, किनकि नेचाको त निर्विवाद हो नै हो।
पहिलो भइहाल्यो।
तर सोलुमा अब धेरै हुनुहुन्छ नि, जस्तै अब सोलुलाई नै मेरो जन्म घर जन्म ठाउँ भन्ने हाम्रो आनन्द कार्कीहरू पनि हुनुहुन्छ, उदय सोताङ पनि हुनुहुन्छ, अझै पनि भन्नुहुँदो रहेछ, होइन?
अह
अरू पनि हुनुहुन्छ। तर नेचाको हकमा र सोलुकै हकमा पनि उहाँ त त्यो जमानामा रेडियो नेपाल गएर स्वर परीक्षा पास गरेर उहाँ चाहिँ त्यसपछि मात्रै गीत सङ्गीतमा आउनुभएको हो नि त।
अह
उहाँले पैसा भएर अर्थात् धेरै लगानी जम्मा गरेर गीत सङ्गीतमा लाग्नु भएको होइन।
होइन,
उहाँले चाहिँ पहिला चाहिँ आफूलाई चाहिँ तयारी भएर पूर्ण रूपमा मजबुत बनाएर मात्रै रेडियो नेपाल जानुभयो, स्वर परीक्षा पास गर्नुभयो। त्यसैले भुवन दाइ त हाम्रो आइडल गर्व एउटा हुन्छ नि, लेजेन्ड हो उहाँ त।
लिजेन्ड भनौँ न एक किसिमको।
उहाँले त्यो बेलाको त्यो नेचा गाउँको डाँडा डाँडा यति गीत बज्थ्यो, यति गीत बज्थ्यो। हामी मेलापातमा कोदो रोपिरहँदा रेडियो मकै झुन्डिरहेको हुन्थ्यो, त्यो गीत सुनेर रुन्थेँ क्या खेतालाहरू।
हो।
मैले कहीँ लेखेको पनि होला त, साँच्चै हो त्यो। किनकि नेचा गाउँको डाँडा रेडियोमा दिन बिराएर सकभर दिनदिनै त्यो 4 बजीदेखि 5 बजेको बिचमा त्यो भुवन दाइको गीत बज्थ्यो बज्थ्यो।
नेचा गाउँको
पछि अरू गीतहरू पनि आए, तर त्यो गीतले उहाँलाई चिन्यो र आजसम्म पनि भुवन दाइले चिन्ने गीत त्यही नै हो। र हामीले भुवन दाइलाई चाहिँ हाम्रो चाहिँ गीत सङ्गीतको चाहिँ हाम्रो चाहिँ शिर हो उहाँ भने चाहिँ हकको मान्छे हो।
उहाँ त जस्तो अब एउटा गिटार देख्नको लागि पनि धरान काठमाडौँ पुग्नुपर्ने जमानाको मान्छे हो होइन।
हो नि, हो नि,
अब हामीले 61मा रेडियो सुरु गर्दा पनि स्थानीय गायकको गीत बजाउँदाखेरि उहाँको सधैँ नै त्यो चाहिँ आउँथ्यो नेचा गाउँको डाँडै डाँडा। एक किसिमको एकदमै सम्भावना भएर क्षमता भएर पनि अलिकति स्याडोमा परे जस्तो लाग्दैन उहाँलाई?
लाग्छ नि। उहाँको समकालीनहरू अहिलेको एकदमै मेरो मिल्ने साथीहरू हुनुहुन्छ, चर्चित गायकहरू जगदीश समाल ठुलो गायक, रोशन ढुङ्गाना, सरी रोशन गुरुङ लगायतको धेरै कलाकारहरू हुनुहुन्छ। उहाँहरूसँगै एउटै कोठामा बसेर अनामनगरमा ईश्वर अमात्य उहाँहरू चाहिँ गीत गाउने हो, प्र्याक्टिस गर्ने। अहिले जगदीश समालसँग मेरो धेरै कुरा हुन्छ, सलक्कै चिन्नुहुन्छ क्या, भुवन भुवन भन्ने चाहिँ चिन्नुहुन्छ उहाँले।
जस्तो अब
उहाँले एउटा गीतको एल्बम निकाल्नु हो, त्यो 53-54 होला, लेकलेकै फुल्ने भन्ने, यो श्रद्धा रेकर्डिङबाट निकालेको, शम्भु राई दाईको त्यहाँबाट निकाल्नु भएको थियो। त्यो निकालेपछि अलिकति आर्थिक रूपमा यो एल्बमबाट अलिकति अब घाटा बेहोर्नु भयो होला। त्यसपछि उहाँमा सङ्गीतप्रति चाहिँ अलिकति
आफूले आफूलाई
स्टेप ब्याक गर्नुभएको थियो। त्यो एकदमै दुःखद थियो कि सङ्गीतमा उहाँको यस्तो विशाल छ उहाँको ज्ञान, निकै लामो समय साधना गर्नुभएको मान्छे उहाँले। अहिले जस्तो अटो ट्युन भन्ने छँदै थिएन, अहिले त आधी कम्प्युटरले गाउने हो, आधी तपाईँको स्वर गर्ने हो।
त्यतिखेर त अब रेकर्ड गरेर अहिले त मोबाइलमै भनौँ त्यो आफ्नो आवाज सुन्न मिल्छ।
मिल्छ। अहिले त तपाईँको एआईले तपाईँको कस्तो भइदियो भने तपाईँको आवाजमा त्यो गीत कस्तो सुन्छ भनेर त्यो 30 सेकेन्डभित्रमा जेनेरेट गरिदिन्छ। त्यही भएर भुवन दाईसँग अथाह क्षमता छ, त्यसलाई हामीले समाजले र नेपाली गीत सङ्गीतले अलिकति पनि चिमोटेको पनि छैन। त्यति ज्ञान छ उहाँसँग, यति नलेज भएको सर्जक उहाँ चाहिँ। तर खुसीको कुरा चाहिँ के छ भने पछिल्लो समयमा उहाँले फेसबुकतिर सामाजिक सञ्जालमा कहिले बाँसुरी बजाउनुहुन्छ, कहिले गीत बजाउनुहुन्छ, त्यो भोक चाहिँ अझै पनि चाहिँ छ भन्ने देखिन्छ नि, खुसीको कुरा
छ। तपाईँले नै फिर्ता ल्याइदिनु भयो नि होइन, नेचा पारी सल्यान टारी फेरि सम्भवतः उहाँले निकै लामो समयपछि उहाँले आफ्नो स्वर दिनुभयो।
हो। खुसी लाग्छ यो कुरामा चाहिँ। कमब्याक चाहिँ त्यही गीतले गर्नुभयो। त्योभन्दा अगाडि दाइले मैले सुनेको गीत सङ्गीतमा उहाँको चाहिँ ठिकै छ गर्ने भन्ने थियो। तर जब मैले त्यो गीत चाहिँ यो गीत चाहिँ दाईको लागि भनेर चाहिँ उहाँलाई अप्रोच गरियो, त्यसपछि दाईलाई केही प्रोत्साहन चाहिँ सायद मिल्यो होला। त्यसको थोरै अंश गीतलाई मान्दा पनि हुन्छ उहाँको कमब्याकलाई चाहिँ।
त्यो राम्रो पनि रह्यो, स्थानीयसँग जोडियो पनि। फेरि पुस्ता पुरानो अब नेचा गाउँको डाँडै डाँडै त एउटा फरक पुस्ताको गीत थियो होइन, अहिले फेरि नेचा पारी सल्यान नेचा सल्यानको कुरा फेरि अहिले नयाँ पुस्तामा पनि आयो, रमाइलो पनि भयो। अब तपाईँ जस्तो गीत सङ्गीतसँगै जोडिएको मान्छेसँग यसै विषयमा अलिकति कुरा नै गरौँ थप। जसयाङ राई पनि कतै न कतै चाहिँ क्षमता भएर त्यो ट्यालेन्ट भएर पनि जति चर्चा हुनुपर्ने त्यति नभए जस्तो लाग्दैन?
मलाई चाहिँ जसी दाइ चाहिँ त्यो उहाँको त्यो रहरै छ जस्तो लाग्छ। उहाँ काम गरिरहने हो, उहाँलाई कामको खाँचो छैन अहिले मैले देखेको, काम निरन्तर गरिरहनु भएको छ। तर उहाँलाई चर्चामा आउनलाई, चर्चाको लागि उहाँले यो कर्म गर्नै हुन्न, किनकि उहाँले धेरै सिर्जनाहरू गर्नुभएको छ जो तपाईँ हामीले सुन्न पनि पुगे पाएका छैनौँ क्या। त्यति धेरै उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ, गरिरहनु भएको छ। तर पछिल्लो समयमा जुन युट्युबमा हेर्ने भने त्यसको भ्युवरसिप हेर्ने होला, टिभीमा, टिकटकमा कहाँ कहाँ हेर्नुपर्ने, डिजिटल प्लेटफर्ममा हेर्ने सङ्ख्या कम होला, र उहाँले गरिरहनु भएको छ।
हो,
र सायद उहाँ त्यो चर्चाको लागि चाहिँ उहाँ आफै चाहिँ नचाहनु भएको जस्तो लाग्छ क्या।
आफैले नचाहेको।
किनकि जसी दाइले यति धेरै कामहरू गर्नुभएको छ, गरिरहनु भएको छ, उहाँसँग त्यो क्षमता प्रयोग गरि नै रहनु भएको छ क्या। तर त्यो चाहिँ कहाँ के भइरहेछ भने जमाना भाइरलको त्यहाँ मात्रै नआइपुगेको।
जस्तो अब पविधन दाईसँग उहाँले काम गर्नुभयो होइन, मलाई लाग्छ अर्थभित्रको एउटा एल्बम पनि गर्नुभयो, यति राम्रा राम्रा गीत सङ्गीत छन् त्योभित्र होइन। अब त्यसको पनि अब एक किसिमले भनौँ अहिले त प्रमोसनकै कुरा रह्यो, अनि त्यसपछि पनि तपाईँले भने जस्तो उहाँ सङ्गीतमा त निरन्तर हुनुहुन्छ, अब कन्सर्टहरूमा पनि हिँड्दै हुनुहुन्छ होइन, त्यो काम चाहिँ छोड्नु भएको छैन। तर मलाई चाहिँ कता कता लाग्छ सोलुको त्यो एउटा प्रतिभा एउटा साङ्गीतिक उचाइमा नै पुग्नुपर्ने प्रतिभा हो जस्तो लाग्छ क्या मलाई उहाँको।
निश्चित हो नि, हो नि। अब जसी दाई भयो, अब पविधन दाईले त त्यो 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 उचाइ त छुनुभयो जस्तो लाग्छ पविधन दाईले चाहिँ।
भयो।
तर उहाँ अहिले बाहिरै हुनुहुन्छ उहाँ पनि। तर एउटा हाम्रो चाहिँ के आदत पनि रहेछ भने खासमा आफ्नोले आफ्नो एउटा टक्कै दिएको परिधिभित्र मात्रै खेल्ने, रमाउने होइन। हामीलाई त्यत्रो दायाँ बायाँ खास चाहिँदैन। हामी रमाउने चाहिँ के छ भने यति मिटरभित्र यति हुनुपर्छ भन्ने मात्रै हो। तपाईँको चाहिँ 1 फुटको बक्सा छ भने 1 फिटको टक्ल गर्ने हो, दायाँ बायाँ नजाने, चाहे सङ्गीतमा होस् चाहे साहित्यमा होस्, जहाँ पनि। अब त्योभन्दा पर जानु भनेको चाहिँ उच्छृङ्खलता हुनु हो। अलिकति आउट अफ बक्स जाँदा चाहिँ बा त्यो फरक निस्कने हो कि अलिकति पृथक निस्कँदा पनि नराम्रो निस्कने कि भन्ने पनि होला सायद। अब त्यही भएर उहाँहरू अहिलेको समाजले देख्ने, अहिलेको दर्शकले देख्ने गरी पनि आउनु चाहिँ हुन्छ कुनै बेला। त्यो सायद राइट टाइम आएको छैन होला, तर कर्म चाहिँ निरन्तर छ उहाँहरूको।
निरन्तरता छ।
इभन जस्ट पविधन दाई बाहिर बस्नुहुन्छ, तर उहाँको कोठामा मास्टर बेडरुम राम्रो नहोला, लिभिङ रुम नराम्रो होला, तर उहाँको त्यो एरेन्जमेन्टको सेटिङ, म्युजिकको रुम कम्प्लिट छ क्या। त्यो भोग चाहिँ उहाँले त्यहाँनिर पनि मेटाइरहनु भएको छ, काम गरिरहनु भएको छ उहाँले।
एउटा टाक्सिन्धुदेखि काठमाडौँ हुँदै अमेरिका पुगेर पनि होइन त्यो साङ्गीतिक भोग एक किसिमको उहाँ त अब नेपालमै रहनुभएको भए त सायद अर्को उचाइमा पुग्नुहुन्थ्यो होला।
कति हो नि, हो नि। अर्को चाहिँ उहाँ त नेपाल बस्दा पनि साह्रै बिजी एरेन्जर हुनुहुन्थ्यो नि त, एकदमै one of the busy arranger उहाँ।
हो हो। साङ्गीतिक कुराकै उस गर्दाखेरि जस्तो अघि पनि हामीले अलिकति चर्चा गऱ्यौँ, जाउँ नेचाको कुरा गऱ्यौँ होइन। तपाईँ गीत सङ्गीतको लेखनको सुरुवात चाहिँ कहाँबाट कसरी चाहिँ भयो, यो कसरी प्रेरित गर्यो तपाईँलाई यो फिल्डमा लाग्नको लागि?
नजानेर धेरै चिजहरू गरिँदो रहेछ, जानेपछि धेरै कुरा बिगारिँदो रहेछ। म 6-7 क्लास हुँदादेखि नै मैले खासमा यो नाटकहरू लेख्थेँ। नाटक लेख्ने, निर्देशन गर्ने, अनि गाउँभरिको टोलभरिको काका बडाबाउ को को हुन्छ अब समकालीनहरू जम्मा गरेर नाटक गर्थ्यो। त्यति बेला चाहिँ नाटकको बिचमा गीतहरू चाहिन्थ्यो नि। गीतले चाहिँ धेरै चिजहरू बोल्छ नि त, अर्थात् कुनै कुनै एउटा दृश्यबाट अर्को दृश्यमा जम्प गर्नु पऱ्यो भने गीतले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्छ नि त। त्यो गीतहरू लेख्नु पर्थ्यो।
त्यही बेलामा त्यो फिल इन the blanks टाइपको गरिहाल्दा त्यसरी लेखेको हो।
गरिहालौँ न भनेर।
तर म एसएलसी दिँदासम्म म केही कुरा पनि मेरो आएन, त्यो गीत नआयो न के आयो। तर गाउँमा चाहिँ मैले नाटकहरू गीतहरू चाहिँ लेखिबसेको।
सल्लेरीमा पनि प्रदर्शन गर्नुभयो नि नाटकहरू।
त्यो 57 सालमा त्यो चाहिँ गीत सुरुमा लेख्नकै लागि लेखियो। पछि गीत बुझ्दै बुझ्दै गएपछि त्यो गीतहरू गीत थिएनछन्। अहिले पनि कति गीतहरू गीतै होइन रहेछन्। तर मैले मेरो डायरीतिर चाहिँ गीत सङ्ख्या लेख्छु अनि पत्र चाहिँ 31 32 लेख्छु। अब त्यो मेटाइसकेर त्यो गीत होइन, त्यो भावना मात्रै हो त्यो। इभन त्यो एउटा गीत लेख्ने प्रेरणा भन्दा पनि के चाहिँ भने मनपर्ने कुरालाई त्यसलाई अलिकति लामो लेख्यो भए त सायद गद्य कविता बन्थ्यो, अलिक मिलाएर लेख्यो भने पद्य कविता बन्थ्यो होला। अझ त्यसलाई चाहिँ बेसी अध्ययन गर्दै लेख्यो भने निबन्ध कथा उपन्यास बन्थ्यो होला। मलाई चाहिँ सरल बाटो चाहिँ के भने त्यो गाउँदा पनि हुने, गाउँदा राम्रो पनि सुनिने, त्यो भएर पनि मलाई गीत सङ्गीत मन पऱ्यो होला। पछिल्लो समयमा केही गीतहरू लेखेपछि झन् त्यसले चाहिँ आफूलाई चाहिँ केही साथीभाइहरूले उक्साएपछि गीत राम्रो छ, यो कति राम्रो भन्न थालेपछि त्यो झुट नै सही मलाई उक्सायो नि। उक्साएपछि सिधा उक्सिँदै गीतहरू चाहिँ अलिकति निरन्तर रूपमा त्यो केही सङ्ख्या बढेको।
र त्यो निरन्तर कायम छ।
निरन्तर पनि कस्तो छ भने यस्तो छ, यो पछिल्लो यो अहिलेको म जुन प्रोजेक्ट गरेको थिएँ त्यो गीत लेख्नलाई मलाई अहिले प्रश्न गर्नुहुन्थ्यो होला अगाडि मैले भने, त्यो गीत लेख्नलाई चाहिँ मैले यति निरन्तर रूप भएको भए त मलाई यति समय नलाग्नुपर्ने, र यो गीत लेख्न मलाई 2 महिनाभन्दा बढी लाग्यो। कारणहरू छन्। यो गीतको बारेमा अलिक बोलौँ।
त्यसमा म आइहालेँ।
हो,
अब जस्तो तपाईँ 17 वर्षमा 19 पटक सोलुखुम्बु आउनुभयो, त्यो त सोलुखुम्बु होइन नेपाल आउनुभयो र अधिकांश समय सोलुखुम्बु पनि आउनुभयो होइन।
सोलुखुम्बु त आएन, नेपाल आएँ आएँ आएँ।
सोलुखुम्बु मात्रै रहेन, तपाईँ त अब जस्तो सामान्य एकजना दुईजना भेटाउन भनेर सल्लेरी आउने, नेचा पुग्ने, अब पुरानो सम्बन्धहरूलाई नबिर्सिनेमा पनि पर्नुहुन्छ। यो त गीत सङ्गीत जोडिएको कुरा आफ्नो ठाउँमा छँदैछ। हरेक पटक आउँदाखेरि केही न केही कोसेली, अघि मैले सुरुवातमा पनि कुरा गरेको थिएँ, केही न केही कोसेली तपाईँले नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएको छ। पराले गुन्द्री आयो एक वर्ष, त्यसपछि नेचापारी सल्यानटारी आयो होइन। थुप्रै सिर्जनाहरू कहिले चाहिँ तपाईँले आफ्नो निर्देशन क्षमता देखाउनु भएको छ, कतिपयमा चाहिँ आफ्नो गीत आफूले लेखेर त्यो श्रोताहरूलाई पस्कनु भएको छ। अब यसपटक पनि सोलुखुम्बुकै कुरा लिएर आउनु भएको छ। यो खास सोलुखुम्बु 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 अथवा नेचा सल्यान यो पेरिफेरीमा प्रशान्त एलुङका शब्दहरू अलि तिखो रूपमा घुमिरहेको जस्तो देखिन्छ। के छ त्यो भित्र?
मलाई उता बस्दै म यता आउनुभन्दा अगाडि केही साथीहरूले सोधे, नेपाल जाँदैछस्? अँ। सबै फ्यामिली? अँ। अनि गाउँ पनि जान्छस्? जरुर। केटाकेटी पनि लिएर जाने? अँ। केटाकेटी चाहिँ किन लाने त्यस्तो ठाउँमा, बाटो बर्खाको टाइम, त्यस्तो हिलो मैलो ठाउँमा यहाँ जन्मेको नानीहरू। मैले भनेको थिएँ, त्यो मेरो बाबा चाहिँ हुनुहुन्न, म मेरो छोराछोरीलाई चाहिँ मेरो बाउको चिहान देखाउन जाने हो भन्थेँ मैले। बुझ्दा कतिसम्म पर पुगेर त्यो मान्छेले बुझ्छन् थाहा छैन। त्यसैले यो ठाउँ त मेरो आमा हुनुहुन्छ, बाँच्दा आमाको ठाउँ हो यो, मरिसकेको बाउको पनि ठाउँ हो। अब म जन्मेर हुर्केर म यहाँसम्म पुगेँ, बढेँ, आफूले लिनुपर्ने शिक्षा दीक्षा लिएँ होला, त्यो ठाउँ हो त्यो। अब यसको लागि चाहिँ मैले केही दिन्छु भनेर लेखेको चाहिँ होइन। मैले यो समाजको लागि, यो देशको लागि, यो मेरो ठाउँको लागि भनेर यो योगदान केही पनि होइन। बुझ्नेले बुझिदियो भने योगदान स्वीकार्य छ, होइन भने मलाई यसो गर्दा मलाई चाहिँ मन आनन्द आउँदो रहेछ, खुसी लाग्दो रहेछ। अनि गाउँको गीत लेखेको हुँ, गाउँको बारेमा बोलेको हुँ, गाउँको बारेमा चाहिँ गाउँमै आएर भिडियो बनाएको हुँ। यसमा मेरो कुनै स्वार्थै छैन। मलाई दुईजनाले मात्रै हेरेर स्याबास भने पनि ठिक छ, कोसिस गरेछस् है भने पनि ठिक छ, अझ कोसिस गर है योभन्दा राम्रो भने पनि ठिकै छ।
ठिक छ।
यसमा व्यावसायिकता पनि जोडिएन, यहाँनिर स्वार्थ पनि छैन। भन्छन् मेरो उता साथीहरूले भन्छन्, कति नेचाको लेखेको, कति गाउँको मान्छे लेखेको, पैसै खर्च गरिरहेछस् भने मेन स्ट्रिमको मान्छेहरू लिएर जान, लेख्न, यस्तो गर, भिडियो यस्तो बना, भिडियोमा के गाउँको नानीहरू देखाइबसेको न। मलाई यसैमा आनन्द छ, यसैमा मजा छ। अनि त्यो परदेशबाट जब देश हेरिन्छ नि, त्यसपछि चाहिँ लाग्दो रहेछ कि खास भनेर चाहिँ अपनत्व चाहिँ म कहाँ छु भन्ने चाहिँ, म कहाँदेखि आएको हुँ भन्ने, म को हो भन्ने चाहिँ त्यहाँ पुगेपछि थाहा हुँदो। मैले यहाँ बस्ने मान्छेहरूले चिन्दैनन्, आफूलाई देख्दैनन् भन्न खोजेको होइन, तर बेसी चाहिँ मैले आफूलाई चिन्ने र आफ्नो ठाउँ चिन्ने बुझ्ने मौका चाहिँ परदेशबाट बसेर मैले देखेको भोगेको। त्यसैले गीत सङ्गीतमा गाउँ आउनु, सोलुखुम्बु आउनु त्यो त स्वाभाविक हो।
अब अघि हामीले जस्तो कलाकारिताको कुरा अलिकति छुट्यायौँ जस्तो लाग्यो, चाहे चाहिँ अहिले एकदम चर्चामा रहेको सीताराम कटेलहरू, कक्रोच हरिशहरू पनि अब सोलुखुम्बुमै जन्मे।
हो।
अनि पछिल्लो समय अब बबिन, तब हामी सँगसँगै काम पनि गऱ्यौँ होइन। बबिनलाई तपाईँले साइलीमा एउटा फरक अवतारमा बबिनको प्रस्तुति रह्यो त्यहाँनिर, त्यो कन्सेप्ट कसरी आयो, त्यो साइलीको कन्सेप्ट, अझ गाउँमा साइलीको कन्सेप्ट चाहिँ?
यो धेरै कामहरू चाहिँ म के छ नेपाल आएपछि म सबै एक्जिक्युट गर्ने काम गर्छु कार्यान्वयनमा। तर मेरो नेपाल आउनुभन्दा अगाडि भर्चुअल धेरै मिटिङहरू हुन्छ मेरो। नेपाल आउनुभन्दा अगाडि त्यो सेट, त्यो पिङ, त्यो मान्छे यसरी हिँड्छ, यहाँनिरसम्म पुग्छ, यहाँनिर चाहिँ घर यस्तो हुन्छ भन्ने कुरो चाहिँ मैले उतैबाट प्लानिङ गर्छु र सरसल्लाह गरेको हुन्छ मैले। साइली बनाउनुभन्दा अगाडि नै त्यो जब गीत सुने प्रकाश भाइले, प्रकाश अन्ते गाउँकै हुनुहुन्छ, अहिले मलेसिया हुनुहुन्छ, साह्रै राम्रो।
गाउँकै भयो
उहाँसँग उहाँ चाहिँ हो मैले देखेको अर्को चाहिँ मान्छे, उहाँ जस्तो मान्छे चाहिँ खासमा चाहिँ त्यो सधैँभरि गिटार, हार्मोनियम, मादल, तबला छेउमै हुनुपर्ने हो, तर कोरिया हुनुहुन्छ, मजबुरी छ, ड्युटी गर्नु पऱ्यो।
प्रतिभा।
उहाँले यति राम्रो सङ्गीत भर्नुहुन्छ, यति राम्रो लेख्नुहुन्छ, गायकी पनि सुन्नुपर्छ साइलीको त। धेरै मान्छेले त राजपालको जस्तो स्वर सुन्ने राजपाल होइन भने क्या त्यहाँनिर, त्यो कम्प्लिमेन्ट्री उहाँलाई जान्छ त्यो।
हो।
उहाँले यति राम्रो गाउनुहुन्छ उहाँले खास भन्यो भने। अनि त्यही बेलामा चाहिँ उहाँसँग कुरा भयो, कुरा हुँदा हुँदै पछि चाहिँ किनकि लाइक कसलाई चाहिँ गर्ने भनेर भन्दा पनि गफ गर्दा सल्लाह गर्दा चाहिँ त्यति बेला हाम्रो बबिन यो सिरियलमा निकै चलिसकेको थियो, त्यो गल्फने बाजेको।
गल्फने।
अनि उसैलाई चाहिँ एउटा क्यारेक्टरमा नै ल्याउन त भनेर हामीले चाहिँ सल्लाह गऱ्यौँ र स्टोरी पनि त्यहाँसम्म बुनियो। र खासमा गाउँमा देखिने गाउँको जीवनसँग मिल्ने पात्र उहाँ नै भेटियो खासमा, र साह्रै राम्रो पनि गर्नुभएको छ।
हो
र बबिन चाहिँ अलिक ढिलो सुरु गर्यो कलाकारिता।
हो
त्यो मान्छे कहाँ पुग्नुपर्ने मान्छे, अथाह सम्भावना भएको मान्छे त्यो मान्छे ढिलै हिँडेको छ।
हो
गन्तव्य चाहिँ पुग्ने एउटा स्पष्ट देखिन्छ भने हिँडी चाहिँ बस्नुपर्छ, अवश्य पुग्छ, पुगिन्छ। बबिन पनि त्यो बाटोमा हिँडिरहेको मान्छे हो।
हो
अनि यो साइली चाहिँ म आफैलाई पनि मेकिङको हिसाबले अलिकति रिच छ, टाइम पनि लगाएर बनाएको। अनि हामीले व्यवस्थापनको जिम्मा चाहिँ हाम्रो सन्तोष बाबु राईलाई दिएको। यस्तो राम्रो तरिकाले म्यानेज गर्नुभयो। मलाई चाहिँ यहाँनिर चाहिँ गोरुको मला चाहियो, यहाँनिर दाम्लो चाहियो, यहाँनिर चाहिँ छ्याङ चाहियो। मेन पावर पनि कति सजिलो थियो कि ल भाइ दाइ ल भनेपछि खुर्र खोजेर ल्याउँथ्यो। त्यसरी बनेको भिडियो
सबै कुराको व्यवस्थापन पनि मिल्यो।
एकदम
अब बबिन एक किसिमले बबिनलाई पनि जिन्दगीले धेरै सङ्घर्ष गराएको छ नि है।
जरुर।
अब एउटा चाहिँ लामो समय मरुभूमिमा काम गरेर फर्केको मान्छे, अहिले एक किसिमले भन्दा त यो हास्य क्षेत्रमा त शिखर चढ्ने प्रयासमै छ, शिखरकै यात्रामा छ जस्तो लाग्छ मलाई। अब तपाईँ त सँगसँगै हुर्केको, सँगसँगै खेली खाइ बसेको होइन। अब सीतारामहरू अथवा कक्रोचहरू, हाम्रो बबिनहरू, सोलुखुम्बु र उनीहरूलाई जोड्दाखेरि तपाईँले यो अघि हामीले प्रतिभाको कुराहरू पनि गऱ्यौँ नि, सोलुखुम्बु र उनीहरूलाई जोड्दाखेरि अबको सोलुखुम्बुको भविष्य यो क्षेत्रमा सुखद छ भन्ने लाग्छ अथवा अझै पनि उहाँहरूले गर्न बाँकी छ, उहाँहरूले नयाँ पुस्तालाई अझै अवसर दिनुपर्छ, तान्नुपर्छ भन्ने लाग्छ?
गर्न त धेरै बाँकी छ, किनकि यो मानव सभ्यता सँगसँगै आएको यो कलाकारहरू, कलाकारिताहरू, त्यसलाई व्यवस्थित मात्रै चलचित्रले बनायो होला, सिरियलले बनायो होला, म्युजिक भिडियोले बनायो होला, र यसको सुरुवात त आदिमकालदेखि नै बनाएको हो। अब यो बिचमा उहाँहरूले जुन ख्याति कमाउनु भयो त्यो त राष्ट्रिय स्तरमा जगजाहेरै छ, सबैलाई थाहा छ उहाँहरूको नाम होइन, उहाँको प्रसिद्धि। अब अर्को भाइ पुस्ताहरू हामीले जन्माउँदैछौँ कि छैनौँ, तानिरहेको छौँ कि छैनौँ, त्यो चाहिँ दाइ पुस्ताको पनि दायित्व चाहिँ हो।
हो।
भोलि एकजना बबिनले, एकजना हरि भाइले, एकजना सीताराम भाइले मात्रै डोर्याएर चाहिँ, मात्रै लिड गरेर चाहिँ नेचाको, सोलुको साहित्य, कला यी चिजहरू अगाडि बढ्नेवाला चाहिँ छैन। भले हिजो उहाँहरूले आफैले बाटो खन्नुभयो होला, तर पनि अबको पुस्तालाई चाहिँ उहाँहरूले डोराउनै पर्छ। होइन भने अब विकास यति छिटो भइरहेछ कि, परिवर्तन यति छिटो छिटो भइरहेछ कि कला साहित्यमा मान्छेले जरुरी ठान्दैन क्या, आवश्यकतै ठान्दैन। किनकि त्यसको लागि चाहिँ यी दाई पुस्ताहरूले पनि अलिकति पछाडिको भाइ पुस्तालाई चाहिँ तान्नुपर्छ, डोर्याउनु चाहिँ पर्छ। यो जिम्मेवारी पनि हो। फेरि दाजु हुनुको बोध पनि हुनुपर्छ र जिम्मेवारी वहन पनि गर्नु चाहिँ पर्छ जुनै पनि क्षेत्रमा।
उहाँहरूले त्यो गर्नु पनि हुन्छ, आशा पनि गरौँ होइन।
एकदमै जरुर गर्नुपर्छ, फेरि गरिरहनु भएको पनि छ फेरि, र गर्नु पनि पर्छ र गरिरहनु भएको छ।
उहाँहरूको
त्यसको लागि पनि उहाँहरूलाई thank you भन्नु पनि पर्छ, समाजले होला, हामी साथीभाइको हैसियतले सबैले।
सबैले, र उहाँहरूलाई शुभकामना पनि छ। अब यसपटक चाहिँ नेचाको मात्रै कुरा रहेन, तपाईँको यसपटकको कोसेलीको कुरा गर्दाखेरि चाहिँ नेचा जाने कुरा मात्रै रहेन, तपाईँले समग्र सोलुखुम्बुलाई सोलुखुम्बुको एउटा चाहिँ आइडेन्टिटी दिने खालको गीतलाई लिएर आउनु भएको छ भन्ने हामीले सुनेका छौँ र त्यसको चाहिँ रेकर्डिङ अथवा अरू कामहरूको काम पनि अगाडि बढिराखेको छ। के छ यसपटक चाहिँ त्योभित्र सोलुखुम्बु जाने कुरामा यसपटकको तपाईँको साङ्गीतिक कोसेलीमा के छ?
यो गीत धेरै मलाई चाहिँ जहिले पनि के लाग्छ भने एउटा अघिको प्रश्नको उत्तर पनि यो होला सायद। हामीले धेरै ठाउँको, धेरै गाउँको गीतहरू हामीले गाएको छौँ, नाचेको छौँ। पोखरा गीतमा कति नाचेको छौँ, इलामको गीतमा, दार्जिलिङ गीतमा, रारा, काठमाडौँ, थुप्रो गीतहरूमा नाचेको छौँ। बा हाम्रै गाउँको गीतहरू पनि, हाम्रै ठाउँको गीतहरू पनि हामी नाच्न मिल्छ कि, सुन्न मिल्छ कि, त्यो आशयले पनि मैले यो गीत चाहिँ बनाएको थिएँ। यो गीत चाहिँ पुरानो संरचना कै आधार बनाएर लेखेको गीत हो मैले। यसमा 34वटा गाविस थियो पहिला हाम्रो सोलुखुम्बुमा। सोलुखुम्बुको गीतहरू 34वटै गाविसको नाम राखेर एउटा म्युजिकल एउटा के भने यसलाई निबन्ध भने पनि भयो, यसलाई कथा भने पनि भयो, यसलाई समाचार भने पनि भयो, होइन, अझ जानकारीमूलक कुनै सामग्री भने पनि हो। 34वटा गाविस राखेर एउटा बनाएको गीत छ। अनिल कोइराले सङ्गीत गरेको, राम्रो समय सङ्गत गरेकोले उहाँसँग सजिलो लाग्छ काम गर्नु। राजपाल राई र अन्जु पन्तले गाउनुभएको गीत हो यो। मैले गीत रेकर्डिङ गरेर हामीले म नेपाल अस्ति जेठ 15मा आइपुगेपछि 2-3 दिनको तयारीमा जेठ 19 गते मैले सुटिङ गरेँ। ठुलो टिमसँग गरेको छु मैले, 150-150भन्दा बेसी त टेक्निसियन कलाकारहरूसँग त्यसमा अलिक राम्रै सेट लगाएर काम गरेको छ हामीले, त्यसको सुटिङ सकिसकेको छ त्यो गीत। यो गीतमा चाहिँ त्यही हो, 34वटा गाविस छ, त्यसको भौगोलिक अवस्थिति कहाँ के भन्ने कुरा अलिकति माया पिरतीको जस्तै त्यसमा चाहिँ के छ भने घर हाम्रो सोलुखुम्बु हो, अनि त्यसपछिको शब्द पछि आउँछ होइन, त्यस्तो बनाएको छ। यसको अब म काठमाडौँ फर्केपछि लगत्तै यसको चाहिँ सम्पादनमा बस्छु र 6 मिनट 70 सेकेन्डको गीत छ, 6 मिनट 15 मिनटको गीत छ। त्यो गीत चाहिँ हामी जुनै पनि प्लेटफर्ममा रिलिज गर्दा दुईचोटि बज्छ, सुरुदेखि अन्तिम एउटै गीत, भिजुअल फरक हुन्छ।
भिजुअल चाहिँ फरक हुन्छ।
पहिलोचोटि भन्दा चाहिँ अस्ति हामीले सुट गरेको कलाकारहरू नाच्छन्, अभिनय गर्छन्, गाउँछन् र फेरि रिपिट हुँदा चाहिँ हामीले के गर्छौँ, त्यसलाई चाहिँ पुरै सोलुखुम्बुको म्यापलाई ट्रेसिङ गरेर त्यहाँको 34वटा गाविस निकालेर, अब 34वटा गाविसको पनि स्पेसिफिक जस्तै बुङको, छेसकामको अर्थात् नाम्चेको, नेलेको, त्यसले चाहिँ टक्क त्यो आइकन के हुनसक्छ त्यहाँनिर, नेलेको के हो, बजार हो कि त्यहाँनिर अरू के हो, त्यसले चिन्ने एउटा आइकनलाई चाहिँ फेरि पिक गरेर ग्राफिक्स गरेर त्यसलाई चाहिँ एनिमेसन गरेर चाहिँ त्यसलाई चाहिँ एनिमेटेड मुभी पनि बनाउँदैछ क्या। बुङ छेसकाम कहाँ छ, त्यसको भौगोलिक अवस्थिति के छ भनेर हामीले चाहिँ त्यसमा चाहिँ देखाउँदैछौँ। त्यो अलिकति लेन्दी बिहालो काम पनि छ, 2-3 हप्तामा सकिन्छ कि भन्ने पनि हो।
तर यो सिर्जना चाहिँ तपाईँले गर्नुभयो, त्यो त तपाईँ धन्यवादको पात्र भइ नै हाल्नुभयो होइन। तर यो एउटा सोलुखुम्बुकै सम्पत्तिको रूपमा रहने खालको सिर्जना रहेछ होइन।
यसलाई तपाईँहरूले कसरी ग्रहण गर्ने भन्ने कुरा हो। मैले मेरो काम गर्ने मात्रै हो, यसमा मैले परिणाम के आउँछ, यसले मलाई कहाँ पुऱ्याउँछ, यसले मलाई आर्थिक रूपमा के लाभ दिन्छ, सामाजिक हैसियतमा थपघट के गर्छ भन्ने कुनै पनि हिसाब किताब नगरी बनाएको चिज हो मैले। सम्भवतः त्यो पनि केही थप्ला, साथीहरूले त्यही प्रतिक्रिया दिन्छन्, कम्ती पनि सोलोको लागि चाहिँ यो गीत चाहिँ पर्यटन गीत बन्न सक्ला, सोलुखुम्बुको लागि चाहिँ कहीँ बज्नै पर्ने गीत बन्ला भनेर कम्प्लिमेन्ट गरिरहनु भएको छ, सायद होला।
अब यसमा कलाकारहरूको चाहिँ के छ? तपाईँले अघि अब सङ्गीतसँग सम्बन्धित त भनिहाल्नुभयो।
हो, हामीले कोसिस चाहिँ सुरुमा यस्तो भएको थियो, फेरि यो गीतलाई चाहिँ सामान्य गीत बनाउँछु, मतलब ठुलो लार्ज स्केलमा नबनाउने, एउटा गीत बनाउँछु। मलाई यो सम्पादन सम्बन्धी, ग्राफिक्स सम्बन्धी अलि आइडिया भएकोले म अडियोमा चाहिँ एउटा फ्लायर पिक्चर हालेर चाहिँ त्यत्तिकै युट्युबमा बनाउँछु भनेर सोचेको थिएँ। पछि यो गीत त यस्तो गीत त पछि बन्दैन होला भनेर यसलाई चाहिँ अलिकति डेभलप गर्दै गर्दै केही साथीहरूले चाहिँ होइन हामी पनि केही हेल्प गर्छौँ फाइनेन्सियली भने, त्यसमा छुट्याउने आउने एकजना भाइ हुनुहुन्छ, काङ्गेलको भाइ योगेन्द्र राई। त्यो भाइले ठुलो भर्थे गर्नुभयो, दाइ यत्रो उसपछि भएको छ, यसलाई त गर्नुपर्छ, हामी छौँ भनेर चाहिँ एक किसिमको साथ सपोर्ट गरिरहनु भएको छ, गर्नुभएको छ। अरू साथीहरू पनि हुनुहुन्छ, तर खास उहाँले चाहिँ के भन्छ एउटा आँट दिनुभएको चाहिँ दाइलाई त अझ पनि उहाँले के भन्नुहुन्छ भने अझ योभन्दा बृहत्तर रूपमा के के गर्न सकिन्छ भनेर पनि उहाँले अझै पनि सहयोग गरिरहनु भएको छ। अनि यो कलाकारहरूको उसमा चाहिँ सोलुकै समेट्ने, पहिलो कुरा त गायक गायिका नै सोलुको समेट्ने कि भन्ने थियो, तर बन्दै जाँदा किनकि त रहर भयो, फेरि त्यो त्यत्तिकै परिवर्तन भयो। अनि अब गायक गायिका त सोलुको समेट्न सकिएन। अब यसमा फिचर्ड चाहिँ अब हामी सोलुको लागि कोसिस गरौँ त भनेर हामीले गर्दा हाम्रै गल्पने बाजे बबिन राई छ, हाम्रो हरिश भाइ कक्रोच नै सोलुकै परे। अनि यो बिचमा अरू सोलुको साथीहरूलाई पनि हामीले कन्ट्याक्ट गरेको, उहाँहरू पनि बिजी हुनुहुन्छ, व्यस्त हुनु भएर हामीले उहाँलाई समेट्न सकेनौँ। त्यसपछि हाम्रो देउसाको कला राई भन्ने हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि एकदमै राम्रो सम्भावना बोकेर एकजना बहिनी अञ्जना राई थिएटरमा एकदमै बिजी हुनुहुन्छ अहिले, उहाँ हुनुहुन्छ। अनि त्यो सँगसँगै अघि मेरो चाहिँ अब पुरानो साथीहरू पनि म विभिन्न उसले कारणहरूले विभिन्न बहानाले चाहिँ म जोडिबस्छु। मेरो भीमफेदी गाइजको निर्मल लामा चाहिँ मेरो पुरानो साथी हो। 2057 सालमा हामीले नाटक तल नेचाबाट ल्याउँदा यहाँ अरण्यको हलमा नाच्न आएको थियो त्यति बेला त्यो मान्छे, त्यति बेलादेखिको साथी, उसको टिम पनि छ र उसलाई पेयरिङ चाहिँ गत वर्ष हामीले दुईवटा भिडियोमा हामीले काम गरेका थियौँ। त्रिशला तामाङ 6जना चाहिँ हाम्रो चाहिँ मेन आर्टिस्ट हो, उहाँहरू चाहिँ फ्रन्टमा देखिने लिड आर्टिस्ट भनौँ। अनि बाँकी त कोरस त धेरैजना हुनुहुन्छ।
धेरै छन्। भिडियोको निर्देशन चाहिँ तपाईँ आफैले गर्नुभएको छ?
मैले गरेको यसको कन्सेप्टदेखि नै मैले काम गरेको भएर मलाई कोरियोग्राफी अब निर्मलले गरेको छ, मेरो साथी। अब उसँग दिनदिनै कुरा हुन्थ्यो के कस्तो गर्ने भनेर। अनि यसको कन्सेप्ट डेभलपदेखि नै निर्मल छ, तर मैले जस्ट कम्प्लिट भिडियोको चाहिँ अब पछि मैले गरेको छु।
काम गर्नुभएको छ। अब यो चाहिँ तपाईँ यसपटक को नेपालको बसाइ कति दिनको हो तपाईँको प्लानिङ?
यसपालि 40-45 दिनकैमा आएको हो।
भनेको त्यही बिचमा तपाईँ नेपालमै रहँदाखेरि त्यो हामीले हेर्ने सौभाग्य पाउँछौँ कि?
सम्भावना चाहिँ त्यही छ, किनकि यहाँ साथीहरूले के भनिरहनु छ, यत्रो लगानी गरेर यस्तो भिडियो बनेपछि यो चाहिँ त्यहाँको जनतालाई त देखाउने देखाउने, यसको चाहिँ सबैहरू प्रिमियरै गरौँ। प्रिमियर गर्दा चाहिँ अब यहाँको स्थानीय सरकारको मान्छेहरूलाई पनि बोलाउँ, लु है यस्तो बनेको छ है भनेर देखाउँ सुनाउँ भनेर चाहिँ साथीहरूले उक्साइरहनु भएको छ। सम्भवतः यसको प्रिमियर पनि हामी केही व्यवस्थित रूपमा गर्छौँ कि हाम्रो जिल्लाकै हुनुहुन्छ माननीय रक्षा मन्त्री, उहाँहरूलाई पनि यो सुनाउन पाए, यहाँको मेयरहरू हुनुहुन्छ, पालिका प्रमुखहरू हुनुहुन्छ, होइन, वडाको नेतृत्व गरेर काम गरिरहनु भएको वडा अध्यक्षहरू हुनुहुन्छ लगायत तपाईँहरू जस्तो मिडियाकर्मीहरूलाई पनि एक ठाउँ बसेर सँगै हेऱ्यो भने एउटा राम्रै हुन्छ कि भन्ने साथीहरूको एउटा तयारी यसो गरौँ है भन्नुभएको छ। म सायद त्यसमा पोजिटिभ पनि छु, सायद मसँग टाइम पनि छ। अर्को कुरा सम्भवतः त्यसरी व्यवस्थित रूपमा हामी एउटा प्रिमियर गर्छौँ, लगतै हामी युट्युब अरू सञ्जालमा एक महिनाभित्रमा चाहिँ हामी सम्भव
यो अब असारभित्रमा दर्शकले हेर्न पाउँछन्।
असार नभए पनि साउनको पहिलो साता त निश्चित असारभित्रैमा हुन्छ, किनकि म उता फर्किनुभन्दा अगाडि नै यसलाई चाहिँ म सार्वजनिक गरेरै जान्छु होला। त्यस केही भएन भने त्यसलाई चाहिँ प्राविधिक समस्या भनेर बुझ्नु पर्यो।
बुझ्नुपर्ने भयो। लामो लामै कुरा भयो होइन, कुरा गर्दै जाँदा थुप्रै कुराहरू बाँकी छन् तपाईँसँग गर्नुपर्ने त, शब्दका कुराहरू, सङ्गीतका कुराहरू, माटोका कुराहरू थुप्रै छन्। अब फेरि पनि हामी कुराकानीमा त तपाईँ वार्षिक रूपमा आउनुहुन्छ, हामी भेट भइ नै हाल्छ। अहिले मलाई कुरा गर्न मन लागेको चाहिँ अमेरिकाको एउटा सुविधा सम्पन्न सहरको बसाइ छ। अनि अघि तपाईँले कुरा गर्नुभयो, अब जहाँ बसे पनि गाउँको माया, गाउँको माटोको कुरा चाहिँ कहिले पनि नमेटिने रहेछ भनेर। अनि अहिले कतिपय मान्छेहरू चाहिँ फेरि गाउँलाई बिर्सनेहरू होइन, त्यो ठाउँमा पुगिसकेपछि नेपाललाई नै गाली गर्ने, नेताहरूलाई गाली गर्ने प्रवृत्ति पनि मान्छेमा देखिन्छ क्या सोसियल मिडियाहरू हेर्दाखेरि। अलिक बढी विदेशमै बस्नेहरूले नेपालको नेताहरूलाई गाली गरेको हो कि जस्तो पनि देखिन्छ कहिलेकाहीँ त। कस्तो लाग्छ तपाईँलाई यो चाहिँ?
एकदम दुःख लाग्छ मलाई। मेरो 2009 सालमा खोलेको फेसबुक हो, आजसम्म मैले 400-500 वटा त स्ट्याटस लेखेँ होला मैले, तर त्यति बेला सुरुमा मलाई त्यो चेतना भएर होइन, त्यो मनबाट आएनछ भनौँ। अहिले त त्यो चेतना मसँग प्रशस्त छ, त्यही भएर केही पनि लेख्दिनँ। मैले भन्ने गरेकै छु, जुन दिन तपाईँ एयरपोर्ट पासपोर्ट समातेर जानुभयो अथवा त्योभन्दा अगाडि पनि फर्किनुहोस्, जुन दिन तपाईँ नागरिकता बोकेर जिल्ला प्रशासन कार्यालयमा म राजधानी बनाउन पाऊँ, म यति उमेरले पुग्यो भनेर तपाईँ विदेश, राजधानी भनेको हाम्रो लागि त विदेश जानु हो, त्यस दिनदेखि तपाईँले देशप्रति चिन्ता गर्ने ठिक छ, तर यहाँ बस्दै गरेको यो देशप्रतिको नेताप्रतिको होला केही गुनासो होला पक्कै पनि, यहाँको असुविधाप्रति तपाईँले गुनासो गर्ने चाहिँ अधिकार गुमाउनु भयो भन्ने मेरो उनी हो।
विदेश जाने।
यदि तपाईँ विदेशको सुविधामा बस्नुहुन्छ, मैले मेरै केही साथीहरू भन्छु, नाम नलिउँ, तपाईँ अमेरिकाको सुविधा लिने, तपाईँ फ्याट्टै केही भयो एम्बुलेन्स आउँछ, तुरुन्तै केही भयो तपाईँको चाहिँ पुलिस आउँछ, अन्य चिजहरू तपाईँको चाहिँ विथिन अ मिनटभित्रमा तपाईँले चाहिँ उपभोग गर्न पाउनुहुन्छ। अनि मेरो गाउँमा चाहिँ अँध्यारो भयो, मेरो गाउँमा चाहिँ मोटर पुगेन, नेता जन त्यहाँको चाहिँ लोक स्थानीय मान्छे सबैजनाले चाहिँ गाली गरेर त भएन नि त। यदि तिमीले गाली गर्ने हो भने चाहिँ यहाँको सुविधा छोडेर जाऊ, ग्रिन कार्ड चेपेको छ ग्रिन कार्ड छोडेर जाऊ, पासपोर्ट लिएको छ पासपोर्ट छोडेर जाऊ, अनि त्यही ठाउँमा बसेर तिमीको चाहिँ गुनासो गर्न थाल। त्यसपछि तिमीले चाहिँ आफ्नो कम्प्लेन गर्नुपर्ने कि कम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू त्यहीँ बसेर गर्नु। म आफूलाई चाहिँ त्यो ठाउँमा त्यो सुविधा लिएर मेरो गाउँ अँध्यारो भयो भनेर चाहिँ म चाहिँ गुनासो गर्दिनँ र गर्ने अधिकार मसँग छैन पनि। त्यो कुनै दिन बन्छ होला, त्यो जति बेला म लेख्छु होला त्यो बेलामा मेरो माइला दाइ गाउँमा हुनुहुन्छ, खेती किसानी गर्नुहुन्छ, मल बिउ बिजन पुगेन टाइम समयमा चाहिँ विभिन्न पाउनुपर्ने एउटा किसानले पाउनुपर्ने सुविधा पाएन होला, उहाँले लेख्नु, उफ्रिनु, आन्दोलन गर्नु उहाँसँग अधिकार छैन। तर म चाहिँ सफाइ गाडीमा चढ्छु, तपाईँको चाहिँ त्यहाँको सुविधा भोग गरेको छु, अनि म चाहिँ मेरो देश बनेन भनेर चाहिँ रोएर कराएर फेसबुक लेखेर बन्छ, बन्दैन नि। त्यसको चाहिँ मलाई चाहिँ एकदमै नराम्रो दुःख लाग्ने कुरै त्यो हो। र मैले जानेर नजानेर आजसम्म मैले त्यो तीसम्म चाहिँ मैले चाहिँ लेख्न सकिनँ। मैले कुनै समय आउँछु म, जस्तो मेरो एकदम मिल्ने साथी हो गम्बु शेर्पा हो, यो खिची
खिचिदेम्बा
पालिका प्रमुख, उसले सबै सुविधा छोडेर आयो त। उसले त्यहाँको एक पैसा पनि अमेरिकाले तिर्नु छैन, कमायो त्यति बेला खर्च भयो, फरक कुरा हो। उसले आफूले पाएको पासपोर्ट, लु म देश फर्किँदैछु, म देशमै के गर्छु, तिमीले जे जति दियौ मलाई सबै राम्रो भयो, सबै धन्यवाद, अब यो म अब चाहिँ नेपालमै गएर आफ्नो जन्मथलोको लागि के गर्छु भनेर फर्कियो। उहाँले गरिरहनु भएको छ, उहाँले गरिरहनु भएको छ, गरिरहनुहुन्छ। उहाँलाई चाहिँ गुनासो गर्ने ठाउँहरू पनि प्रशस्त छ कि। र हामी जस्तो मान्छेले चाहिँ त्यहाँनिर चाहिँ गएर चाहिँ त्यो सुविधामा बाँच्ने अनि अप्ठ्यारो भयो, अँध्यारो भयो, के हो कसो भने चाहिँ नेतालाई गाली गर्ने, समाजमा चाहिँ विकृति फैलिने खालको पोस्ट गर्ने, त्यो नैतिकता हामीसँग चाहिँ छैन। कम्तीमा पनि हामीले त्यो नैतिकता चाहिँ गुमाइसक्यौँ। जुन दिन हामी उज्यालो परदेश देखेर चाहिँ प्लेन चढ्यौँ नि, होला मजबुरी पनि होला, तर विदेश गएको त 50 लाख होला नि त, तर बाँकी जनसङ्ख्या त यहीँ छौँ त अझै पनि, यहीँकै त्यो अँध्यारै त्यो अप्ठ्यारै जीवन बाँचेरै बसिरहेकै छ नि त।
अभाव।
उनीहरूलाई निरुत्साहित पार्ने, उनीहरूलाई चाहिँ उत्तेजित पार्ने कामहरू, त्यस्तो स्ट्याटसहरू चाहिँ म लेख्नै हुँदैन, नलेखौँ नै भन्ने मेरो अनुरोध पनि हो।
त्यसले कसैको पनि हित गर्दैन।
गर्दैन। तपाईँको त्यस्तै रहर छ भने आऊ न, यहीँकै ढुङ्गा माटोमा गरौँ, यो सन्तोष भान्जाहरू छ नि उहाँहरूसँगै हिँडौँ न, होइन, उहाँहरूसँगै बाटो खनौँ।
हो।
बाटो खन्दा त्यहाँनिर चाहिँ पालिका प्रमुखले, प्रशासकीय प्रमुखले, सरकारले अब को कोले चाहिँ अवरोध गरेछ, त्यति बेला चाहिँ झन्डा बोकौँ, स्ट्याटस मात्रै होइन, कहाँ कहाँ पुग्नु पर्ने त्यहाँ जाउँ। तर आफू बसेर चाहिँ ए त्यहाँनिर चाहिँ विलासिताको खाना खाएर आनन्दले चाहिँ टिभी हेर्दै त्यहाँनिर चाहिँ देशलाई गाली चाहिँ नगरौँ कम्तीमा पनि, किनकि देश बन्छ, एउटा समय लाग्ला। युरोप अमेरिका पनि एकै रातमा एकै महिना एक दुई वर्षमा बनेको होइन नि, बन्छ।
हो।
त्यो पोजिटिभ सकारात्मक ऊ चाहिँ राख्नु पऱ्यो कि कम्तीमा पनि सोच चाहिँ राख्नै पऱ्यो।
सोच।
होइन भने त सबै मान्छेले तपाईँ हिँड्यो भने कसले यहाँनिर तपाईँले चाहिँ विकासको लागि बोलिदिने, निकासको लागि आफ्नो कुरा खोलिदिने कसले यहाँनिर? तपाईँहरूलाई पनि केही न केही ऊर्जा त चाहियो नि त। तपाईँहरू त अब यहीँ बस्नु भएको छ, गुनासो मात्रै गरेर तपाईँलाई भोलि हो त है फलानाले पनि भन्यो, उसले पनि भन्यो, उसले पनि भन्यो, हो कि क्या हो जस्तो लाग्न थाल्छ नि त। यहीँ बसेको मान्छेलाई ठिक छ, परतिर बसेर चिया खाँदै गफ गर्दा हो यो बाटो यहाँ आउनु पर्ने, यहाँ बजेटै पाएन, गुनासो गर्नुहोस् ठिक छ तपाईँहरूमा।
तर म त्यहाँ बस्छु, म चिल्लो, मलाई के फरक पर्छ, केही फरक पर्दैन। म चाहिँ त्यो छेउमा चाहिँ त्यहाँनिर चाहिँ आनन्दको जीवन बाँचेर यहाँ देशलाई गाली नगरौँ, नेतालाई पनि गाली नगरौँ, कम्तीमा पनि गाली गरौँ एउटा हुन्छ नि सम्बन्धित विषयमा सम्बन्धित क्षेत्रमा बसेर गाली गरौँ न, होइन भने त किन अब त किन जनता त सर्वे सर्व छ, एकजनाले फेसबुक लेख्नै पर्दैन, उसको त ठाउँ छ निकाल्ने निस्किने, अब पस्ने बाटो पो एउटा छ, निस्कने बाटो त कति छ।
गाली गर्ने, यसै बिचमा जस्तो अहिले अमेरिकाको नयाँ राष्ट्रपति आइसकेपछि चाहिँ अब केही कुराहरूमा चेन्ज पनि आएछ होइन, त्यो देखिन्छ, अब हामीले मिडियाहरूमा त्यो सुन्न पाउँछौँ।
हो हो।
त्यस्तो त्रासदीपूर्ण नै स्थिति छ कि भनेको अब अलिकति गैर कानुनी रूपमा बस्नेहरूलाई के के छ त अलिकति तपाईँ त अब नेपाली कम्युनिटीसँग त्यहाँ पनि भिजेर काम गरिराखेको मान्छे होइन, कस्तो छ अहिले ट्रम्पको यो दोस्रो कार्यकाल?
राष्ट्रपति ट्रम्प पहिलो कार्यकालभन्दा अहिले अलिकति एग्रेसिभै हो। जे जति जे उहाँले जस्तो अहिले अमेरिकी जनताले त्यही बोलेकै कुरा पुरा गर्छु भनेरै पनि जिताएको पनि हो खास भन्यो भने केही अमेरिकी जनताले।
हो,
र केही जनताले चाहिँ अब डेमोक्रेट्सहरूले अर्थात् जो बाइडेनले त्यति धेरै गर्न सकेन, अब बा यसले गर्छ भनेर पनि दियो होला त्यहाँ।
दिएको
अलिक आक्रामक त हो, विशेष गरी यो जो कागजपत्र बिना बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति पहिलाभन्दा कडा त कडै हो, तर उहाँ चाहे त्यो ओबामा हुँदा होस् चाहे पछिल्लो समय जो आउँदा पनि अवैध रूपमा बस्नेहरूलाई त देश फिर्ता गर्ने त निरन्तर कामै हो उहाँहरूको। तर हाइलाइट चाहिँ कहिले भइदियो भने अहिले ट्रम्प आएपछि भइदियो, त्यो भइ नै रहेको छ।
अहिले
अब अलिकति अप्ठ्यारो चाहिँ पार्दैछ, जस्तै भर्खरै मात्रै पनि अपडेट आयो यो टिपिएस भन्छ, टेम्पोररी प्रोटेक्टिभ स्ट्याटस, त्यसलाई पनि फेरि रिन्यू गरिनेछ।
टिपिएस।
त्यसले पनि एउटा ठुलो सङ्ख्यामा नेपालीहरूलाई प्रभाव परेछ। यो 72 सालको भूकम्पपछि अमेरिका सरकारले चाहिँ के अरे टेम्पोररी बस्नको लागि चाहिँ सुविधा दिएको थियो, त्यो ग्रिन कार्ड होइन। अहिले तिमी नेपाल गयो भने चाहिँ घर छैन, भत्केको छ, व्यवस्था अझै पनि भएको छैन भनेर चाहिँ त्यस्तो भूकम्प, आँधीबेरी त्यस्तो केही हुँदा चाहिँ, सुनामीहरू हुँदा चाहिँ किन उसले आरक्षण गर्छ, संरक्षण गर्छ भनौँ न। अनि त्यसले अलिकति ठुलै सङ्ख्यामा हिजो मैले देखेँ 7,000 प्लसको हाराहारीमा चाहिँ प्रभावित हुने चाहिँ देखेको छ।
होइन। अब एकदमै अन्तिममा चाहिँ जस्तो अब यो कुरा त यो प्रश्न भनौँ, यो जिज्ञासा त्यति राख्न सान्दर्भिक पनि होइन होला हुन चाहिँ, तपाईँ पक्कै पनि नेपालै फर्किनुहुन्छ भन्ने नै लाग्छ मलाई चाहिँ। अबको बाँकी जीवन चाहिँ अमेरिका नेपाल कस्तो कस्तो हुन्छ तपाईँको? अब अमेरिकामै बसोबास हुन्छ कि फेरि हामीले एउटा समयपछि प्रशान्त एलुङलाई नेचाकै पाखा पखेरुमा देख्न पाउँछौँ कि के छ अहिलेसम्मको सोच चाहिँ के छ यसमा?
यो प्रश्नको उत्तर छोटोमा दिन मिल्दैन। यो मसँग छोटो शब्दमा यो तपाईँले खोजेको जवाफ पनि भेट्टाउनुहुन्न होला सायद। एक त म प्लानिङले जीवनमा केही पनि गरिनँ मैले, योजनाले अन्त यो गरौँ त्यो गरौँ भनेर कहिले सोचेर गरिनँ। त्यही भएर जे जति अहिलेसम्म कर्महरू गरिए ती संयोगले इमान्दारतापूर्वक आफू त्यो बाटोमा हिँडिरहेर पाइयो होला, पुगियो होला। त्योभन्दा परको चिज चाहिँ मैले चाहिँ सोचेकै पनि छैन। म कहिले सोचिनँ। म हिजो त्यो सालमे ठाडो आँप खुर्सानी बोक्दा कुनै समय म काठमाडौँ पुग्ला लागेन कहिले पनि मलाई। काठमाडौँमा म कलेज पढेँ, कलेज पढ्दा पढ्दै म के बन्छु भन्ने पनि थिएन। कलेज चाहिँ पढिरहेँ। कलेज पढ्दा पढ्दै एउटा संयोग जुर्यो, कहिल्यै सोचेको थिएन म अमेरिका पुग्ला भनेर।
आज यसरी भेट होला भन्ने कुरा अघि बिहानसम्म त थाहा थिएन भने म धेरै पर कुरा त म त्यति त सोच्न सक्दिनँ। तर एउटा रहर, एउटा ठुलो आकाङ्क्षा, जीवनको सबैभन्दा ठुलो महत्त्वाकाङ्क्षै भन्छु म त। जीवनको एउटा कालखण्ड म आफ्नै ठाउँ फर्कियो, आफ्नै गाउँ फर्कियो, जहाँ बसेर मैले देखेका कुराहरू दुईजना मान्छेले बोल्न सकौँ, दुईजना मान्छेलाई भन्न सकौँ। किनकि जीवन चक्र त अब चलि नै रहन्छ। म पछि अरू नाति पुस्ता होलान्, छोरा पुस्ता आउँछन् होला, उनीहरूलाई पनि मैले देखेको संसार अलिकति सुनाउन पाएँ, अलिकति भन्न पाएँ, जीवन सार्थकै हुन्छ जस्तो लाग्छ। र एउटा रिटायर्ड लाइफ हुन्छ नि, रिटायर्ड लाइफ जस्तै मलाई चाहिँ गाउँमै आफ्नै ठाउँमा बसेर पढ्नु, पढाउनु, लेख्नु, केही सिर्जनाहरू गरिरहन चाहिँ मन चाहिँ छ। त्यो चाहिँ हाम्रो एउटा माननीय हुनुहुन्छ गोपाल किराँती, उहाँलाई संयोगवश हिजो भेटेँ बजारमा। उहाँसँग लामो यस्तै गफ गर्नु मन छ मलाई, सम्भव जुल्छ जुल्दैन थाहा छैन। उहाँले हामीले एउटा 2055 सालमा एउटा पत्रिका निकालेको थियो, नेचा दर्पण भन्ने, नेचाको सबै चिजहरू राखेर समेटेर गरेर उहाँको अन्तर्वार्ता राखेको थियो। अन्तर्वार्ता सायद मेरो दाइ राजले लिएको थियो होला। त्यसमा अन्तिम उहाँले भन्नुभएको छ, एउटा धेरै कुरा बोलेपछि अन्तिममा जिस्टमा भन्नुभएको छ, हिजो कुरा हिजो उहाँलाई पनि फेरि सम्झाएँ, नेचामा जन्मेको छोरा नेचामै जन्मिनुपर्छ भन्नुभएको थियो। त्यो मन्त्र जस्तो लाग्छ मलाई। थाहा छैन भोलि यो आदर्श बोल्यो भन्छ भन्ने सुने होला भोलि, तर मलाई रहर, इच्छा र ठुलो महत्त्वाकांक्षा त्यही नै छ।
अब यसलाई कसरी बुझ्ने त होइन? अब
अब हेर्दा भोग्दै जाउँ, जीवन बाँच्दै जाउँ, भोलि के थाहा होइन। मलाई पनि गम्बु जस्तै गाउँ फर्किन मन छ कि वा कतै अर्को सालदेखि तपाईँले याद नगर्ने मान्छे पो बन्छु कि होइन। यो वर्षेनी म आइरहेको छु, केही न केही सिर्जनाहरू गरेर गइरहेको छु, अबको 10 वर्ष पो पर्खिनुपर्छ कि, त्यो सबै समयकै
खेल हुन्छ। अब तपाईँलाई नेचाको डाँडाकाँडाले, पाखा पखेरुले होइन, खहरेले कहिले पनि त्यहाँको माटोले इग्नोर गरेको छैन, इग्नोर गर्दैन। तपाईँको आगामी दिनहरू अत्यन्तै राम्रोसँग बितोस्, यो नयाँ प्रोजेक्टहरू पनि अत्यन्तै सफल रहोस्, शुभकामना पनि छ। अन्तिममा केही कुरा त्यस्तो राख्न मन लागेको छ?
खासै छैन, तर यति चाहिँ भन्न मन लागेको छ, आफू विदेश बसे पनि, टाढा बसे पनि गाउँलाई मैले जसरी सम्झेको छु, साथीलाई जसरी सम्झेको छु, गाउँले पनि साथीले पनि मलाई त्यसै गरी सम्झेको छ, त्यसै गरी मलाई चाहिँ स्वीकारेको छ। त्यो चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ। त्यसले चाहिँ मलाई तपाईँ हामी खासमा सञ्जालमा त छौँ, तर हाम्रो बोलचाल खासै हुँदैन। हामी दिनदिनै भात खायो, चिया खायो, मौसम कस्तो छ, आज शनिबार कहिले बोलेनौँ, तर हामी त्यो लामो बाटो हिँडेर पनि अझै पनि मलाई त्यही आत्मीयताले त मलाई स्वीकार्नुहुन्छ तपाईँले, मलाई गाउँले पनि त्यसै गरी स्वीकार्दो रहेछ, अनि मैले पनि त्यसै गरी स्वीकारिरहेको छु त। हामी बराबरी उसमा रहेछ। म मेरो केही सिर्जनाहरू गरेँ होला बिचमा, मेरो अनुकूलता भएर मन पराउनु भयो, प्रोत्साहन दिनुभयो। पछिल्लो समय त मलाई एउटा धेरैले त्यही भन्नुहुन्छ कि गाउँलाई चाहिँ तैँले माटो प्रेम तँसँग कति भएको भन्छ भन्नुहुन्छ धेरै मान्छेले। त्यो होइन, मलाई प्रेम गरेन, त्यो देखेको मात्रै हो। त्यो सञ्जालमा नलेख्ने मान्छेले पनि, गीत नलेख्ने मान्छेले पनि त्यत्तिकै छ त्यो। मैले चाहिँ भलै व्यक्त गर्ने माध्यम चाहिँ कहिले गीत बन्यो, कहिले कविता बन्यो होला, कहिले स्ट्याटस बन्यो होला। तर गाउँप्रति माटोप्रति देखिने देखाउने प्रेम माया मोह चाहिँ सबैमा समानै छ, बराबरी नै छ। कसैले थोरै लेख्ला, कसैले थोरै बोल्ला। अनि त्यही हो, मलाई यसरी स्वीकार्नु भएको छ, यसरी चाहिँ आफू मलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। त्यसको लागि सबै केही श्रोता हुनुहोला, केही दर्शक हुनुहोला, केही मेरो साथीहरू हुनुहोला, केही मभन्दा सिनियरहरू हुनुहुन्छ, सबै सबै खास गरी तपाईँहरू जस्तो साथीहरू अब यसले त धेरै परसम्म पुऱ्याउनुहुन्छ। तपाईँ लगायत तपाईँको साथीहरू, अनि एउटा सञ्जाल छ, एउटा साथी, एउटा त्यो सप्रेम, हामी आजसम्म यहाँसम्म आएको छौँ। सबैलाई चाहिँ thank you, धन्यवाद भन्छु। तपाईँलाई मलाई लामो समय भयो, तर पनि हामी के बोल्यौँ, कस्तो बोल्यौँ, त्यसको मूल्याङ्कन दर्शक श्रोतालाई होइन, हामीले त्यो आफैले आफैले लिने हो। भोलि अबको 10 वर्षपछि यो पोडकास्ट सुनौँ न, त्यति बेला यसो बोलेछु, यसो भनेको रहेछु भन्ने कुरा पुनर्ताजा के होला त्यति बेला। मलाई तपाईँको व्यस्तता थियो, मलाई थाहा छ, त्यस बापत पनि मेरो लागि समय छुट्याउनु भयो। धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि आइदिनु भयो, एकदम खुसी लाग्यो। आजको पडकास्ट रिकनेक्ट विथ मनोजको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुनेर हेरेर तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। मन परे सेयर पनि गरिदिनुहोस्। आजको लागि यति नै। फेरि अर्को अङ्कमा नयाँ अतिथि र नयाँ अनुभव, नयाँ भोगाई लिएर आउनेछु। हस्, नमस्ते।